म नेकपा एमाले बेलबारी नगर कमिटीको उपाध्यक्षको हैसियतले तथा यस बेलबारी नगर कमिटीको जनसङ्गठनको प्रमुखको हैसियतले क्रान्तिकारी लाल अभिवादन व्यक्त गर्न चाहन्छु। आदरणीय कमरेडहरू, यहाँ आज हामीले यो दोस्रो ऐतिहासिक नगर अधिवेशन सम्पन्न गर्न लागिरहेका छौँ। यस कार्यक्रमलाई यहाँहरूको सक्रिय सहभागिताको साथै यस कार्यक्रमलाई तपाईँ हाम्रो भव्य रूपमा सहभागी भई सफल तुल्याइदिनु हुन म सम्पूर्ण कमरेडहरूलाई हार्दिक आभार व्यक्त गर्दै आजको यो कार्यक्रम सफलताको शुभकामना तथा यस कार्यक्रममा हामीले यो अधिवेशनलाई सम्पन्न गर्नका निम्ति अभद्र खटिरहनुहुने सम्पूर्ण आदरणीय कमरेडहरूप्रति हार्दिक आभार व्यक्त गर्दै शुभकामना भन्दै मेरो स्वागत मन्तव्य यहीँ अन्त गर्न चाहन्छु। हस्त, धन्यवाद, नमस्कार।
म पार्टी जिल्ला कमिटीको तर्फबाट र मेरो व्यक्तिगत तर्फबाट यहाँहरूमा हार्दिक हार्दिक न्यानो अभिवादन व्यक्त गर्न चाहन्छु। कमरेडहरूलाई अभिवादन। म यहाँहरूको बिचमा धेरै कुरा राख्ने पक्षमा छैन, यहाँ धेरै नेता कमरेडहरू हुनुहुन्छ। म दुईटा तिनवटा विषयसँग जोडिएर मेरा भनाइहरूलाई यहाँहरूको बिचमा राख्ने जानकारी गराउन चाहन्छु। एउटा, पार्टी केन्द्रले सञ्चालन गरेको जरा अभियान, अर्को पार्टी केन्द्रले गणतन्त्रको पक्षमा ऐक्यबद्धता जाहेर गर्नका निमित्त तयार गरिरहेको जनप्रदर्शन र जनसभासँग जोडेर केही कुरा यहाँहरूको बिचमा राख्ने जमर्को गर्नेछु। आदरणीय नेता कमरेडहरू, हामी अहिले अधिवेशनको सङ्घारमा छौँ। यति हुँदाहुँदै पनि हामीसँग जोडिएर विभिन्न कामहरू आएका छन्। केन्द्रीय कमिटीले जारी गरेको सर्कुलरको आधारमा हामी मोरङ्गेलीहरूले अलि ढिलो गरिकन विषम परिस्थितिका बीचबाट नयाँ नेतृत्व चयन गरिसके पश्चात हामीले त्यो अभियानलाई सुरु गरेका छौँ र त्यो सुरु गरेको अभियान अनुसार आज हामी एउटा अभियानमा छौँ, त्यो पालिका अधिवेशनको अभियान। र यो अभियान मार्फत नयाँ नेतृत्व आउनेछ। यो नयाँ नेतृत्वले पार्टीले अगाडि सारेका कार्यक्रमहरूलाई एउटा उचाइमा पुर्याउनका निमित्त आफ्नो गतिलाई अगाडि सार्नेछ। म त्यो नयाँ नेतृत्वलाई पनि अग्रिम बधाई तथा शुभकामना व्यक्त गर्न चाहन्छु। र यो पालिका अधिवेशन सँगसँगै हामी अर्को अभियानमा जोडिनु छ। हाम्रा पार्टी सदस्यता नवीकरणका कामहरू हामीसँग थाकिरहेका छन्। हामीले ढिलो गरिकन यो अधिवेशन सम्पन्न गरेको हुँदा केन्द्रले सञ्चालन गरेको 3 महिने जरा अभियान हामीले केही समय पछाडि गर्नुपर्ने बाध्यता हामीसँग छ र त्यो अभियानलाई निरन्तरता दिनका निमित्त हामी काममै छौँ। र यो सदस्यता नवीकरण, नयाँ सदस्यता वितरण र वडाका अधिवेशनहरू हामी यो जेठ मसान्तसम्म सम्पन्न गर्ने गरी यो पालिका कमिटीले आफ्नो कार्ययोजना निर्माण गरेर जानेछ र त्यसतर्फ लाग्नेछौँ यो जरा अभियानसँग जोडिँदा। अर्को, हामी 30 गते हामीले राजतन्त्रलाई मसान घाटमा पुर्याइसकेका थियौँ। त्यसका अवशेषहरू अहिले फेरि केही चुरमुराउन थालेका केही मान्छेहरूले त्यो मसान घाटबाट चिहानलाई बोकेर हिँड्न थालेको अवस्था स्थिति हामीले अनुभूत गरेका छौँ। त्यसो भएको हुँदा यो मुलुकमा गणतन्त्रको अगुवाई गर्ने, लोकतन्त्रको अगुवाई गर्ने, विकृति र विसङ्गतिहरूको विरुद्ध ऐक्यबद्धता जाहेर गर्ने र त्यसको नेतृत्व गर्ने पार्टी, समृद्धि र विकासको पक्षमा जहिले पनि अगुवाई गर्ने पार्टी नेकपा एमाले भएको हुँदा नेकपा एमाले केन्द्रको तर्फबाट आयोजना गरेको जनजागरण र जनप्रदर्शन कार्यक्रम कोशी प्रदेशको दमकमा 30 गते हुँदैछ र जिल्ला कमिटीको भर्खरै सम्पन्न सचिवालयको बैठकले पनि त्यहाँ मोरङको तर्फबाट 10,000 जना चाहिँ हाम्रा पार्टीका शुभचिन्तक, समर्थक, नेता, नेतृत्वहरूलाई त्यहाँ पुर्याउने गरेको कार्ययोजना निर्माण गरेको छ।
त्यो निर्माण सँगसँगै यो बेलबारीले पनि 500 नघटाइकन टाउको गनेर त्यहाँ पुर्याउने गरेको कार्य विभाजन भएको कुरा पक्कै पनि सचिवालयका कमरेडहरूले भनिसक्नु भएको छ। त्यो सर्कुलर मार्फत तपाईँहरूसँग आइसकेको छ। त्यसका निमित्त पनि आजैबाट वडामा रहेका कमिटीका साथीहरूले योजना निर्माण गर्न जरुरी छ र त्यहाँ टाउको गनेर पुग्ने गरी योजना निर्माण गर्नका निमित्त समेत म हार्दिक अनुरोध गर्न चाहन्छु। त्यो जनजागरण अभियानमा हाम्रो मासले, हाम्रो प्रदर्शनले राजतन्त्रको नाउँमा आफूलाई केही गर्छु र केही भन्छु, राजतन्त्रलाई स्थापित गर्छु भन्ने चाहिँ योजना बनाइरहेका केही त्यस्ता मण्डलीय तत्त्वहरूलाई फेरि पनि हामीले त्यही चिहानमा पुर्याउने गरेको यो जनप्रदर्शन गर्नुपर्ने भएको हुँदा त्यसतर्फ पनि नेतृत्वले ध्यान पुर्याउनु हुन म अनुरोध गर्न चाहन्छु। अर्को कुरा, हामी अहिले अधिवेशनमा छौँ। एउटा विषम परिस्थितिमा मोरङ जिल्लाले अधिवेशन सम्पन्न गरेको छ। त्यसैका छिटा र बाछिटाहरूलाई अब फेरि तल तलसम्म हामीले लिएर जानु हुँदैन। हामी एउटा विधिबाट, एउटा विषम परिस्थितिबाट निर्वाचित भयौँ होला, तर त्यही चिज फेरि तल तल लिएर जाने कुराहरूमा हामी कुनै पनि नेतृत्वले त्यसलाई अगुवाई गर्ने, त्यसलाई पुसअप गर्ने कामहरू नगरौँ। हाम्रो पार्टी लोकतन्त्रमा विश्वास गर्छ, हाम्रो पार्टी प्रतिस्पर्धामा विश्वास गर्छ, हाम्रो पार्टी सर्वसम्मतमा पनि विश्वास गर्छ र लोकतन्त्रमा सबैभन्दा उत्तम विकल्प सर्वसम्मत हो। सर्वसम्मतको प्रयासलाई अधिकतम हामी लचिलो भएर यो पार्टीलाई एकताबद्ध पार्टी, यो पार्टीलाई चाहिँ नेतृत्वदायी गर्न सक्ने योग्यतम साथीहरूको बीचबाट सर्वसम्मत गरेर जाने कुराहरूमा यहाँहरूले पहल कदमी गर्नुहुनेछ। यदा कदा सुन्ने गरिन्छ, यदा कदा त्यसलाई एउटा भाष्य बनाउने प्रचलन भएको छ। हामी संस्थापन पक्ष, हामी विस्थापन पक्ष, हामी वैध, हामी अवैध, यो ढङ्गले अहिले विभिन्न चर्चा परिचर्चाहरू सुरु भएका छन्। आदरणीय नेता कमरेडहरू, आदरणीय प्रतिनिधि साथीहरू, हाम्रो पार्टीमा काहीँ संस्थापन पनि छैन र काहीँ विस्थापन पनि छैन। हाम्रो पार्टीमा हाम्रो एकमात्र निर्विकल्प नेता हामीसँग हुनुहुन्छ हाम्रो केन्द्रीय अध्यक्ष श्रद्धेय पार्टी अध्यक्ष केपी शर्मा ओली। तल प्रदेशमा आइपुग्दाखेरि हाम्रो श्रद्धेय अध्यक्ष कमरेड घनश्याम खतिवडा हुनुहुन्छ र यहाँ मोरङमा आइपुग्दाखेरि हाम्रो अध्यक्ष शेरधन राई हुनुहुन्छ, सरी अजमर राई हुनुहुन्छ। त्यसो भएको हुँदा पार्टी संस्थागत हिसाबले यो ढङ्गले अगाडि बढ्छ र यही नीति निर्माणबाट पार्टी अगाडि बढ्ने हुँदा यहाँ कुनै विस्थापन भन्ने चिज छैन। अर्को कुरा, हाम्रो नेकपा एमाले अङ्गीकार गरेको, अवलम्बन गरेको पार्टीको जनताको बहुदलीय जनवाद सिद्धान्त हामीसँग छ। त्यो विचारभन्दा अर्को हामीसँग कुनै विचार छैन। त्यसो भएको हुँदा विचारमा हाम्रो कुनै दुईटा विचार नभएको हुँदा यहाँ विस्थापन र संस्थापन भन्ने चिज हुँदैन। हामी एउटा विषम परिस्थितिमा मात्र हाम्रो आन्तरिक प्रतिस्पर्धाभित्र शीर्षस्थ हासिल गर्ने कुराहरूमा लाग्यौँ होला, लाग्छौँ होला, तर त्यो कुनै ठाउँमा पुग्नुभन्दा अगाडि हामी सर्वसम्मतको प्रयास र प्रयत्नमा जान्छौँ। हामी विधि र पद्धतिभन्दा बाहिर जाँदैनौँ। त्यो विधि र पद्धतिलाई अवलम्बन गर्ने कुराहरूमा यहाँहरूले गम्भीरताका साथ सोच्नुहुनेछ र पार्टीलाई एकताबद्ध र एक दिशा बनाएर अगाडि बढाउने कुराहरूमा लाग्नुहुनेछ। मैले यहाँहरू बिचबाट यही अपेक्षा गरेको छु, यही आशा गरेको छु। थप यो बन्ने नेतृत्वले यही चिजलाई अगाडि बढाउनेछ। पार्टीका नीति, विधि, पद्धति र पार्टीका गोपनीयता र अनुशासनलाई त्यही ढङ्गले अगाडि बढाउनको निमित्त अब बन्ने कमिटीले आफ्नो भूमिकालाई निर्वाह गर्नेछ, आफ्नो भूमिकालाई आम कार्यकर्ताको बीचमा पुर्याउनेछ र हामीले पार्टीले अगाडि सारेको मिसन 84लाई पुरा गर्नको निमित्त एकताबद्ध पार्टी बनाएर हामी अभियानमा जोडिनेछौँ र अभियानमा लाग्नेछौँ भन्ने विश्वासका साथ म यहाँहरूलाई यहाँहरूको उत्तरोत्तर प्रगतिको कामना सहित यहाँहरूको सफल कार्यकालको शुभकामना व्यक्त गर्न चाहन्छु। अहिले तपाईँहरू बन्द सत्रमा जानुहुनेछ र बन्द सत्रबाट आज नयाँ नेतृत्व चयन गर्नुहुनेछ, त त्यो नेतृत्वलाई बधाई शुभकामना व्यक्त गर्दै मेरो भनाइलाई अन्त्य गर्छु। धन्यवाद, अभिवादन।
मेरो व्यक्तिगत तर्फबाट र पार्टीको तर्फबाट हार्दिक अभिवादन व्यक्त गर्न चाहन्छु। हामी बेलबारी नगरको दोस्रो अधिवेशनको उद्घाटनमा यहाँ उपस्थित छौँ। आज मौसमले हामीलाई त्यति साथ दिएको छैन। यो उपस्थिति हेर्दा हामीलाई दोष दिनुभन्दा नि मौसमलाई नै दोष दियो भने हामी सबैलाई राम्रो लाग्ला। यो नगरको उद्घाटन झन्डै 1400-1500 पार्टी सदस्य भएको ठाउँमा हलभित्र गरेको उद्घाटनमा पनि हाम्रो हल चाहिँ आज भरिन सकेको छैन। यो मौसमकै कारणले हो भन्ने हामी सबैले अनुभूति गरेका छौँ। यद्यपि यो प्रतिनिधिहरूका बिचमा मात्रै उद्घाटनको आयोजना भएको छ, व्यापक रूपमा बाहिर हामीले पार्टी सदस्य सबैलाई बोलाएका छैनौँ। निर्वाचित प्रतिनिधिहरूको बिचमा मात्रै भएको हुनाले यो उपस्थितिलाई प्रतिनिधिमूलक रूपमा हामीले आयोजना गरेका छौँ। यसलाई हामी भव्य मानौँ। यो भव्य उपस्थितिका बिचमा हाम्रो दोस्रो नगर अधिवेशन हुँदैछ। म यो नगर अधिवेशनको भव्य सभ्य सफलताको शुभकामना पनि व्यक्त गर्न चाहन्छु। यो बेलबारी आफैमा एउटा नेपालको कम्युनिस्ट आन्दोलन, त्यसमा पनि मोरङको कम्युनिस्ट आन्दोलनको उर्वर भूमि हो। यहाँ मदन भण्डारीले सेल्टर लिएर पार्टी निर्माण गरेको ठाउँ, पार्टीका धेरै नेताहरू उत्पादन गरेको ठाउँ र सधैँ चुनावहरूमा एमालेलाई विजयी गराउन सफल सक्षम ठाउँको रूपमा बेलबारीलाई हामीले चिन्ने गर्छौँ। नयाँ संविधान जारी भइसकेपछि भएका दुईटै स्थानीय तहमा हामीले यहाँ चुनाव जितेका छौँ। त्योभन्दा अगाडिका गाविसका चुनावमा पनि हामीले चुनाव जित्ने गरेका छौँ र विगतमा छरिएर रहेका गाविसहरूलाई जोडेर एउटा नयाँ पालिका निर्माण भएको छ र मोरङकै एउटा मध्यभागमा पर्ने यो बेलबारीको आफ्नै इतिहास छ, आफ्नै भूमिका छ। पार्टी निर्माणको सन्दर्भमा, राजनीतिक परिवर्तनको सन्दर्भमा, नेताहरूलाई निर्माण गर्ने, नेतृत्व गर्ने सन्दर्भमा बेलबारीको एउटा आफ्नो छुट्टै महत्त्व छ। त्यो ऐतिहासिकतालाई, त्यो महत्त्वलाई कायम राख्दै फेरि पनि त्यो विगतको चाहिँ हाम्रो जुन परम्परा छ, विगतको हाम्रो विरासत छ, त्यो विरासतलाई कायम राख्ने गरी हामीले यो अधिवेशनको आयोजना गर्नुपर्छ। यो अधिवेशनबाट विगतका समग्र कामहरूको समीक्षा गर्नुपर्छ। राम्रो कामका योजनाहरू बनाएर त्यो विरासत थाम्न सक्ने सबल सक्षम नेतृत्व हामीले निर्माण गर्न सक्नुपर्छ। त्यसो गरियो भने मात्रै यो अधिवेशनको सार्थकता हुनेछ। मैले पटक पटक यो 3 नम्बर क्षेत्र र यो बेलबारी आसपासका साथीहरूका मिटिङ, बैठक, भेला कार्यक्रमहरूमा भन्ने गरेको छु। वास्तवमा यो भनेको हाम्रो मेरुदण्ड हो। यो मोरङको 3 नम्बर क्षेत्र, 3 नम्बर क्षेत्रको केन्द्र बेलबारी, यो एमालेको मोरङको मेरुदण्ड हो। आज हाम्रो मेरुदण्ड अलिकति फ्र्याक्चर भएको छ। हिजोको प्रदेशको चुनावमा, सङ्घको चुनावमा यो क्षेत्रमा, यो हाम्रो मेरुदण्डमा हामीले भने जस्तो परिणाम हामीले ल्याउन सकेका छैनौँ र यो मोरङको मेरुदण्ड फ्र्याक्चर भएको छ। अब यो फ्र्याक्चर भएको मेरुदण्डलाई ठिक बनाएर, काम्रो लगाएर, सध्य बनाएर हामीले आउने चुनावमा एमालेलाई विजयी बनाउन सक्नुपर्छ। त्यो सक्न सक्ने, त्यो गर्न सक्ने सक्षम नेतृत्व यो अधिवेशनबाट छान्नुपर्छ। हामी त्यसरी सोच्यौँ भने मात्रै यो अधिवेशनको सफलता हामीले सफलता मान्न सक्नेछौँ। नभए कार्यकर्ताको मात्रै टाउको गर्ने हो भने यो बेलबारी र यो 3 नम्बर क्षेत्रमा एमाले चुनाव हार्नुपर्ने कुनै कारणै छैन। तर हामीले चुनावमा नराम्रोसँगले हारेका छौँ। हारेको मात्रै होइन, नराम्रोसँगले, झन्डै झन्डै डबल मतको अन्तरले चुनाव हार्ने ठाउँमा हामी पुगेका छौँ। यो सन्दर्भमा पनि यो अधिवेशनले गम्भीर समीक्षा गर्नुपर्छ। यो क्षेत्रका 26वटा वार्डमध्ये एउटा पनि वार्डमा एमाले लिड गर्न सकेनौँ हामीले। विगतको सङ्घीय चुनावमा कुनै वार्डमा हामीले लिड गरेनौँ, होइन। यो एउटा वास्तवमा गम्भीर कुरा हो। यस्ता कुराहरूको समीक्षा गर्ने बेला भनेका यी अधिवेशनहरू नै हो। यो अधिवेशनले यी सबै कुराहरूको मसिनो गरी समीक्षा गर्नुपर्छ, गम्भीरतापूर्वक समीक्षा गर्नुपर्छ, हामीले शिर निहुर्याएर समीक्षा गर्नुपर्छ र समीक्षा गरिसकेपछि कमी कमजोरी उपलब्धि जे छन् ती सबै पत्ता लगाइसकेपछि अनि त्यो निहुरेको शिरलाई ठाडो बनाएर, छाती चाहिँ ठुलो बनाएर हामीले कार्यान्वयन गर्ने गरी लागेर पार्टीलाई फेरि पुरानै ठाउँमा, त्यो हाम्रो मेरुदण्डलाई मेरुदण्डकै रूपमा कायम गर्ने ठाउँमा हामीले पुग्नुपर्छ। यस अर्थमा यो अधिवेशनले समग्र यी विषयको समीक्षा गरोस् भन्ने म यहाँहरूसँग हार्दिक आग्रह र अनुरोध गर्न चाहन्छु। अधिवेशन यो आफैमा पार्टीको आन्तरिक जीवनको एउटा सबैभन्दा महत्त्वपूर्ण क्षण हो। हाम्रो पार्टीलाई हामीले हाम्रो जीवनसँग पनि जोड्न सक्छौँ। जसरी मान्छे हाम्रो जीवन जीवन्त बन्नका लागि हामीले नियमित हाम्रा कामहरू गर्छौँ, सुत्ने, उठ्ने, खाने, शौच जाने, नुहाइ धुवाइ, सरसफाइ, नङ काट्नेदेखि जुन नियमित कामहरू हामी गर्छौँ त्यो मान्छेको जीवनलाई जीवन्त राख्नका लागि हो। त्यसै गरी पार्टी जीवनलाई पनि जीवन्त राख्नको लागि मिटिङ, बैठक, भेला, प्रशिक्षण, सदस्यता नवीकरण अनि यो अधिवेशनहरू हामीले रेगुलर गर्नुपर्छ। हाम्रो विधानमै आवधिक अधिवेशन गर्ने व्यवस्था छ। त्यसले गर्दा यी अधिवेशनहरूलाई हाम्रो पार्टीको जीवनलाई जीवन्त राख्नको लागि, निरन्तरता दिनको लागि यो जीवनलाई गतिशील, पार्टी जीवनलाई गतिशील बनाउनका लागि हामीले अधिवेशनहरूलाई नियमित गर्नुपर्ने हुन्छ। त्यही नियमित अधिवेशनको रूपमा नै हामीले यो अधिवेशनहरूलाई लिनुपर्छ। यो अधिवेशन भन्ने बित्तिकै एकदम के के न हो, के के न हुन्छ भन्ने पनि होइन, तर यो केही होइन भन्ने पनि होइन। अधिवेशन हाम्रो पार्टीको जीवनको एउटा महत्त्वपूर्ण अङ्ग हो। पार्टी जीवनलाई जीवन्तता दिनको लागि, यसलाई निरन्तरता दिनको लागि हामीले अधिवेशनलाई महत्त्वपूर्ण एउटा घटनाको रूपमा लिनुपर्छ र त्यो अधिवेशनले हरेक अधिवेशनहरू ऐतिहासिक हुन्छन्, हरेक अधिवेशनहरूले केही न केही नयाँ इतिहास निर्माण गर्छ। त्यो कारणले गर्दा हामीले हरेक अधिवेशनहरूलाई ऐतिहासिक भन्नुपर्छ, ऐतिहासिक बनाउनुपर्छ, ऐतिहासिक निर्णयका साथ अधिवेशनहरूलाई सम्पन्न गर्नुपर्छ र यो अधिवेशनले पनि बेलबारीमा एउटा नयाँ इतिहास रच्नेछ, नयाँ घटना रच्नेछ र अब यहाँका सबै कुराहरूलाई बिर्सेर विगतका कुराहरूबाट सिकेर समीक्षा गरेर नयाँ उचाइका साथ हामीले यहाँको पार्टी कामलाई अगाडि बढाउनुपर्छ, पार्टीलाई जीवन्तता दिनुपर्छ, निरन्तरता दिनुपर्छ। यो दिशातिर यहाँहरू सबैको ध्यान जाओस् भनेर म हार्दिक शुभकामना व्यक्त गर्न चाहन्छु। राष्ट्रिय राजनीतिक घटनाक्रमहरूको बारेमा हामी सबै जानकार नै छौँ। पार्टीको स्थायी कमिटी सदस्य प्रमुख अतिथि यहाँ हुनुहुन्छ, उहाँले धेरै कुरा बताउनुहुनेछ, म धेरै त्यतातिर जान चाहन्न। हामी एउटा नेकपा एमाले यो मुलुकको एउटा राष्ट्रिय राजनीतिको केन्द्र भागमा छ, समग्र मुलुकको नेतृत्व गरिरहेको छ। विचारको हिसाबले आज नेकपा एमाले अगाडि सारेको विचार जनताको बहुदलीय जनवादको मार्ग निर्देशनमा नेकपा एमाले चलेको छ र सिङ्गो मुलुकको कम्युनिस्ट आन्दोलन आज जब जबको वरिपरि घुमेको छ। माओवादीहरूले जनयुद्धका नाममा सशस्त्र सङ्घर्ष गरे, अरू मसाल लगायतका पार्टीहरूले पनि आफूलाई भूमिगत भन्छन्, नयाँ पुराना कुराहरू गर्छन्। आज माधव नेपालहरूले पार्टी फुटाएर नयाँ पार्टी बनाउनु भएको छ कम्युनिस्ट आन्दोलनकै नाममा। तर ती सबै पार्टीहरू आज जनताको बहुदलीय जनवादको कार्यदिशा कार्यक्रमको वरिपरि घुमिरहेका छन्। आवधिक निर्वाचन, लोकतान्त्रिक प्रक्रिया, यो गणतन्त्रलाई, संघीयतालाई, प्रजातन्त्रलाई आत्मसात गरेर कम्युनिस्ट आन्दोलनको एउटा नयाँ विचारलाई आत्मसात गरेर ती सबै पार्टीहरू चलिरहेका छन् र त्यसको श्रेय, त्यसको स्रोत भनेको जबजलाई जान्छ, मदन भण्डारीलाई जान्छ, एमालेको विचार सिद्धान्त र कार्यक्रमलाई जान्छ। यस हिसाबले भन्यो भने नेपालको समग्र कम्युनिस्ट आन्दोलन आज एमालेको मार्गनिर्देशनमा, एमालेको विचारमा, एमालेको कार्यक्रममा त्यसैको वरिपरि नेपालको कम्युनिस्ट आन्दोलन घुमिरहेको छ र नेपालको समग्र कम्युनिस्ट आन्दोलनको मूलधारको रूपमा आज एमाले छ। तर पनि कम्युनिस्ट पार्टीहरू भिन्न भिन्न छ, फरक फरक छ। यो के हो त भन्दा एमाले भन्न नचाहने, एमाले हुँ भन्न नसक्ने, तर एमालेको विचार नीति अनुसार नै आफू चल्ने काम सबै पार्टीहरूले गरिरहेका छन्। त्यो कारणले गर्दा हामीले गर्व गर्नुपर्छ समग्र नेपालको कम्युनिस्ट आन्दोलनलाई सही विचार, सही धार, सही राजनीतिक लाइनबाट गाइडेन्स आज यो मुलुकमा कसैले गरेको छ, कुनै पार्टीले गरेको छ भने त्यो एमाले गरेको छ। जनताको बहुदलीय जनवादको मार्ग निर्देशनमा आज नेपालको कम्युनिस्ट आन्दोलन अगाडि बढिरहेको छ, त्यसको नेतृत्व एमाले गरेको छ। विचारको हिसाबमा आज एमाले यो मुलुकको सबैभन्दा सशक्त विचार बोकेको पार्टी हो। कार्यक्रमको हिसाबले, सिद्धान्तको हिसाबले, यो मुलुकलाई परिवर्तन गर्ने हिसाबले पनि एमाले अगाडि सारेका कार्यक्रमहरूले सिङ्गो समग्र मुलुकलाई चाहिँ नेतृत्व गरिरहेको छ। हामीले यो मुलुकलाई समृद्ध बनाउने, जनतालाई सुखी बनाउने योजना र त्यो योजनालाई कार्यान्वयन गर्ने लक्ष्यका साथ सिङ्गो मुलुक अगाडि बढेको छ। अहिलेको सरकार अगाडि बढेको छ। हामी सरकारको नेतृत्वमा हुँदा पनि नहुँदा पनि त्यही सिद्धान्तलाई बोक्न सबै बाध्य हुने ठाउँमा आज नेकपा एमाले मुलुकलाई, सबै दलहरूलाई, सबै शक्तिहरूलाई त्यो ठाउँमा ल्याएको छ र आज एमाले अगाडि अगाडि, अरू पार्टीहरू पछाडि पछाडि हुने खालको स्थिति बनेको छ। विचार, कार्यक्रम, सिद्धान्त, गतिविधि सबै हिसाबले आज मुलुक चाहिँ त्यो ठाउँमा छ। त्यो कारणले गर्दा हामीले एमाले हुनमा गर्व गर्नुपर्छ। एमाले हुनमा हामीले अलिकति पनि, हामीले एमाले भएर, एमालेका नेता कार्यकर्ता भएर, एमालेमा लागेर हामीले कहीँ कतै गल्ती पो गयौँ कि यो हिंताबोध हामीमा हुन आवश्यक छैन। हामी एमालेमा लागेर ठिक गरेका छौँ, सही गरेका छौँ। हाम्रो पार्टीले यो मुलुकको समग्र नेतृत्व गरेको छ। विचारको, कार्यक्रमको, सिद्धान्तको, राष्ट्रिय एकता र अखण्डताको सबै कुराको नेतृत्व गरेर जनतालाई, मुलुकलाई, राष्ट्रलाई धोका नदिकन एमाले अगाडि बढेको छ, एमालेको नेतृत्व अगाडि बढेको छ। यो आत्मगौरवका साथ अगाडि बढ्नलाई आज एमालेका कार्यकर्ताले त्यो गर्वका साथ भन्न सकिन्छ कि एमाले हुनुमा हामीलाई गर्व छ। त्यो कारणले गर्दा म सम्पूर्ण कमरेडहरूलाई अहिले पार्टीमा लाग्ने, नेतृत्वमा खट्ने पार्टीका कार्यकर्ताहरूमाथि अनेक ढङ्गले आक्रमण पनि हुने गरेको छ। पार्टीका झोले भनिएको छ, के भनिएको छ, ह्युमिलेसन गर्ने काम गर्ने प्रयत्न भएको छ। हामीले गर्वका साथ भन्नुपर्छ हामी एमाले हुनमा गर्व छ।
एमाले यो मुलुकलाई कहिल्यै धोका दिएको छैन, राष्ट्रलाई कहिल्यै धोका दिएको छैन, जनतालाई कहिल्यै धोका दिएको छैन। जब जब मुलुकको नेतृत्वमा अवसर एमाले पाउँछ, एमाले राम्रा मात्रै काम गरेको छ। हामी हरेक सरकारको गतिविधिको, हाम्रा पालाको नेतृत्वको जस अबजस लिन हामी तयार छौँ। चाहे त्यो मनमोहनको बेलाको सरकारको कुरा गरौँ, चाहे त्योभन्दा पछि बनेका एमालेका नेताहरूको नेतृत्वको सरकारको कुरा गरौँ, केपी ओलीको नेतृत्वमा पटक पटक बनेको सरकारले गरेका कामहरूको चर्चा गरौँ, ती सबै कामको जस अबजसको जिम्मेवारी लिन हामी तयार छौँ र हामीले नेपाली जनतालाई, यो मुलुकलाई कहीँनिर पनि धोका दिएका छैनौँ। सधैँ एमाले जनता र राष्ट्रको पक्षमा, जनता र राष्ट्रलाई केन्द्रमा राखेर काम गरेको छ। यसै भएर आज एमाले यो मुलुकको सबैभन्दा ठुलो पार्टीको रूपमा स्थापित छ, मुलुकको राजनीतिको केन्द्र भागमा छ। चाहे त्यो विगतका राजनीतिक परिवर्तनहरूको अगुवाई र नेतृत्वको चर्चा गर्दा पनि एमालेकै अगुवाई र नेतृत्वमा यो मुलुकले परिवर्तन पाएको छ। संविधान जारी हुने बेलामा पनि एमालेकै नेतृत्व र अगुवाईमा यो मुलुकले संविधान पाएको छ र यो संविधान कार्यान्वयन गर्ने कुरामा पनि एमाले नै यो मुलुकको नेतृत्व गरिरहेको छ। यस अर्थमा आज एमाले नै यो मुलुकको राष्ट्रिय राजनीतिको सबैभन्दा उच्च भागमा, केन्द्र भागमा छ। त्यो एमालेलाई त्यहाँ पुर्याउने कुरामा समग्र एमालेका कार्यकर्ताहरूको जति योगदान छ, लगानी छ, त्योभन्दा बढी एमालेका नेताहरूको त्यसमा चाहिँ नेतृत्व छ। केपी ओलीको नेतृत्वमा आज यो पार्टी मुलुकको त्यो ठाउँमा पुगेको छ। यस अर्थमा हामीले एमाले हुनमा फेरि पनि गर्व गरेर अगाडि बढ्नुपर्छ। यो कुरामा अलिकति पनि हामीले हीनताबोध गर्न हुँदैन भन्ने कुरा म कमरेडहरूको बिचमा राख्न चाहन्छु। अर्को सवाल, आज हाम्रो मुलुकको राष्ट्रिय राजनीतिमा जे घटनाहरू घटिरहेका छन्, हामीले परिवर्तनको लागि सङ्घर्ष गऱ्यौँ, लडाइँ लड्यौँ, यो मुलुकमा सङ्घीयता ल्यायौँ, गणतन्त्र ल्यायौँ, लोकतन्त्र ल्यायौँ, जनताको हातमा राज्य सत्ताका सम्पूर्ण अधिकारहरू अन्तर्निहित भएको राज्य प्रणाली यो मुलुकमा हामीले ल्यायौँ। योभन्दा उत्तम राजनीतिक प्रणाली अरू कुनै हुन सक्छ? सबै अधिकार जनताको हातमा छ। जनताले चाहेको जनताको छोरो आज यो मुलुकको, जनताको छोरी आज यो मुलुकको राष्ट्रपति हुन सक्छ, प्रधानमन्त्री हुन सक्छ। हरेक तहमा जनताका छोराछोरीको आज प्रतिनिधित्व भएको छ आवधिक निर्वाचनको माध्यमबाट। योभन्दा उत्तम राजनीतिक प्रणाली के हुन सक्छ? अहिलेको हाम्रो राजनीतिक प्रणालीले समावेशिताको सिद्धान्तलाई अवलम्बन गरेको छ। सबै जात जाति, भाषा भाषी, धर्म संस्कृति क्षेत्रका मान्छेहरूलाई समान अवसरको ग्यारेन्टी गरेको छ। महिलाहरूलाई 33% सेवा सुविधाको ग्यारेन्टी गरेको छ। आज यो खालको एउटा समावेशिता सहितको सङ्घीयता, लोकतन्त्र, गणतन्त्र दुनियाँमा कहीँ पनि छैन। यो एउटा राजनीतिक प्रणाली, यो राजनीतिक व्यवस्था दुनियाँमा कहीँ पनि छैन। यो प्रकृतिको, यो खालको यति अधिकार सम्पन्न भएको, त्यो कारणले गर्दा यो व्यवस्थामाथि जसले धावा बोलिरहेका छन् त्यो धावा बोल्नेहरूका विरुद्धमा खबरदारी गर्ने काम पनि आज सबैभन्दा बढी एमाले गर्नुपर्छ। तपाईँहरूलाई म भनौँ, धर्मनिरपेक्षताको कुरा, राजतन्त्रको कुरा, हिन्दू धर्मको कुराको चर्चा गरिरहँदा कङ्ग्रेसले अहिले पनि त्यो आफ्नो अडानमा कङ्ग्रेस प्रश्न छैन। 46 सालको संविधानको चर्चा गर्दा काङ्ग्रेस चुप लाग्छ, बेबी किङको चर्चा गर्दा काङ्ग्रेस चुप लाग्छ, धर्मनिरपेक्षताको कुरा गर्दा काङ्ग्रेस चुप लाग्छ। यी एजेन्डा काङ्ग्रेसका एजेन्डा होइन। काङ्ग्रेस लगायतका ती शक्तिहरूलाई लतारेर त्यो ठाउँमा ल्याउने काम एमाले गरेको, एमालेको एजेन्डा हो। त्यसले गर्दा अहिलेको संविधान एमालेको एजेन्डामा निर्माण भएको संविधान हो। समाजवाद उन्मुख संविधान कङ्ग्रेसको एजेन्डा होइन, त्यो एमालेको एजेन्डा हो। त्यसले गर्दा यो अहिलेको संविधानप्रतिको अपनत्व पनि यो मुलुकमा कसैको छ भने हाम्रो छ। यो राजनीतिक प्रणालीप्रतिको अपनत्व कसैको छ यो मुलुकमा भने एमालेको छ। त्यो कारणले गर्दा यो राजनीतिक प्रणालीको पक्षमा जनमत सिर्जना गरेर व्यापक जागरण अभियान चलाएर जनताको पक्ष, जनताको जनमत सिर्जना गर्ने कामको अगुवाई पनि कसैले गर्छ यो मुलुकमा भने एमाले गर्छ। त्यही भएर 30 गते दमकमा एउटा जनजागरण सभाको रूपमा हामीले एउटा जनमत सिर्जना गर्ने उद्देश्यका साथ त्यो कार्यक्रम आयोजना गरेका छौँ। यो कार्यक्रममा यहाँहरूको यो बेलबारीको सबै पार्टी सदस्यको उपस्थिति हुनुपर्छ। 500 होइन। पार्टी सदस्य भनेको के हो? पार्टीले बोलाएका बेला, पार्टीले आह्वान गरेका बेला, आन्दोलनका बेला पार्टीका कार्यक्रमहरूमा सहभागी अनिवार्य हुनुपर्ने पार्टी सदस्यहरूको दायित्व हो। पार्टीको सङ्गठित सदस्यता नवीकरण गरेको छ, बसेको छ, अनि अधिवेशनमा आएर पाखुरा सुर्किने मात्रै काम हो त पार्टी सदस्यको? चुनाव भयो, चुनावमा नखट्ने, भोट पनि मजाले नहाल्ने, पार्टीले कार्यक्रम गरेको ठाउँमा जाउँ भन्दा नजाने, अनि पार्टी सदस्य मात्रै हुने, यही हो त पार्टी सदस्यको काम। त्यसले गर्दा 30 गतेको सभामा बेलबारीका सबै पार्टी सदस्यहरू दमक पुग्नुपर्छ, दमकमा पुगेको हुनुपर्छ अनिवार्य। हामी यहाँ 1500 को हाराहारीमा पार्टी सदस्य छौँ, त्यो सबै पार्टी सदस्य सङ्ख्या त्यहाँ पुग्नुपर्छ। यो पार्टीको उर्दी हो, पार्टीको आदेश हो, निर्देशन हो।
यसो गरियो भने मात्रै पार्टीप्रति पार्टी सदस्य भएको दायित्व हामीले निर्वाह गर्न सक्छौँ। नभए पार्टी सदस्य हुने, चोकमा बस्ने, चिया गफ गर्ने मात्रै पार्टी सदस्य भएर यो पार्टी अगाडि बढ्दैन। त्यो कारणले तपाईँहरूले त्यो बेलबारीको सभालाई एउटा जनजागरण सभाको रूपमा हामीले स्थापित गरेको, सङ्घर्ष गरेर ल्याएको लोकतन्त्र गणतन्त्रमाथि प्रश्न उठ्दा त्यो प्रश्न गर्नेहरूलाई प्रतिवाद गर्न, परास्त गर्न, हाम्रो शक्ति देखाउनको लागि आयोजना गरिएको त्यो सभा हो। त्यहाँ हामीले हाम्रो शक्ति प्रदर्शन गर्न सकेनौँ भने विरोधीहरूले हामीलाई गिज्याउनेछन्, हेल्याउनेछन्, एमाले सकिएछ भन्नेछन्, हाम्रो कार्यकर्ताहरूको मनोबल गिराउनेछन् र एमाले माथि एउटा प्रश्न चिन्ह खडा गर्नेछन्। त्यो कारणले पनि त्यो सभालाई हामीले हाम्रो प्रतिष्ठाको विषय बनाएर बेलबारीका 1500 पार्टी सदस्य त्यहाँ पुग्नुपर्छ। त्यो कुरामा पनि तपाईँहरू योजना बनाएर लाग्नुहोस्, यो आग्रह र अनुरोध पनि म गर्न चाहन्छु। आज अरू धेरै कुराहरू मैले यहाँ बोल्न आवश्यक छैन। हाम्रो पार्टी विचारको हिसाबमा, सिद्धान्तको हिसाबमा, नेतृत्वको हिसाबमा एकताबद्ध छ। कहिलेकाहीँ पार्टीभित्र अनेक खालका समस्याहरू आउँछ, ती समस्याहरूबाट हामी अलिकति पनि विचलित नभइकन समग्र एमालेको इतिहासलाई हेर्नुहोस् त, नेता बाँडिन्छन्, विभाजित हुन्छन्, पार्टी फोड्छन् नेताहरूले, तर कार्यकर्ताहरू ठिङ्ग उभिएर यो पार्टी बचाउँछ। चाहे त्यो 54को पार्टी विभाजनको चर्चा गर्नुहोस्, आदि नेताहरू वामदेवको पार्टीमा गएका थिए, आदि मात्रै एमालेमा थिए, तर पार्टी त जस्ताको तस्तै रह्यो नि। कसले जोगायो त त्यो पार्टी? कार्यकर्ताहरूले, तपाईँ हामीले जोगायौँ। पछि 74को पार्टी विभाजनको चर्चा गर्ने हो भने माधव नेपाल, झलनाथ खनाल लगायतका पार्टीका वरिष्ठ नेताहरू, पार्टीका संस्थापक नेताहरूले पार्टी अर्को बनाए त, नेता त बाँडिए त, तर कार्यकर्ता कहीँ चटपटाएनन्, एमालेमै बसे, जनता एमालेमै बसे। कसले जोगायो पार्टी? एमाले, कार्यकर्ताले जोगायो। त्यो कारणले गर्दा विचारको नेतृत्व, विचारको नेता नेतृत्वले गर्छ। पछिल्लो अवधिमा, अघिल्लो अवधिमा दुवैचोटि पार्टी विभाजन हुँदा मूलत पार्टी विभाजनको विरुद्धको विचारको नेतृत्व केपी ओलीले नै गर्नुभयो। 54मा पनि उहाँकै माधव नेपाल पार्टीको प्रमुख हुनुहुन्थ्यो, तर त्यसको नेतृत्व केपी ओलीले नै गर्नुभयो। पछिल्लो विभाजनमा पनि विभाजनको विपक्षको नेतृत्व उहाँले नै गर्नुभयो, तर कार्यकर्ताले साथ दिए। एक ठाउँमा उभिए कार्यकर्ता कतै गएनन्, पार्टी एकताबद्ध हो। त्यो कारणले गर्दा यो पार्टीलाई एकताबद्ध गर्ने भनेको कार्यकर्ताले, पार्टी बचाउने भनेको कार्यकर्ताले हो। र कहिलेकाहीँ पार्टीभित्र केही केही समस्याहरू हुन्छन्, नेताहरूका केही केही इन्ट्रेस्टहरू पनि हुन्छन्, त्यो कारणले कहिलेकाहीँ तलमाथि हुँदा पनि यो पार्टीलाई जोगाउने बचाउने भनेको कार्यकर्ता पङ्क्ति हो, तपाईँ हामी हो। त्यो कारणले गर्दा अहिले पनि हाम्रो पार्टीलाई एकताबद्ध बनाउने, पार्टीमाथि भएका चौतर्फी हमलालाई, आक्रमणहरूलाई परास्त गर्ने, ती आक्रमणहरूका विरुद्धमा प्रतिरोध गर्ने यो काम कार्यकर्ताहरूले गर्नुपर्छ। अहिले एमालेमाथि, हाम्रो नेतृत्वमाथि चौतर्फी आक्रमण भइरहँदा, चिया पसलमा हरेक ठाउँमा गाली गलौज भइरहँदा हामी त्यही गाली गलौजमा सहभागी भएर हिँड्छौँ। हामी प्रतिवाद गर्दैनौँ, प्रतिरोध गर्दैनौँ, ती कुराहरूको खण्डन मण्डन गर्दैनौँ। हामीले ती कुराहरूलाई खण्डन मण्डन गरेर परास्त गर्नुपर्छ। त्यो एउटा प्रतिरोधी भावना पनि हामीले विकास गर्नुपर्छ। त्यो ढङ्गले अगाडि बढाएर यो पार्टीको नेतृत्वलाई, पार्टीलाई बचाउने, एकताबद्ध बनाउने काममा अगाडि बढ्नुपर्छ। यो मुलुकको सुन्दर भविष्य निर्माण यदि कसैले गर्छ भने त्यो एमाले नै गर्छ। यो विश्वासका साथ हामी लाग्नुपर्छ। यो कुरा म कमरेडहरूको बिचमा आग्रह अनुरोध गर्दै अन्त्यमा हामी अधिवेशनमा छौँ। अधिवेशन भन्ने बित्तिकै एउटा नेतृत्व निर्माण पनि प्रमुख कुरा हो। अघि पनि सन्तोषजीले थोरै सङ्केत गर्नुभयो, नेतृत्व निर्माणको सन्दर्भमा पार्टीको केन्द्रमा महाधिवेशन हुन्छ, कहिलेकाहीँ केन्द्रीय महाधिवेशनमा विचारका बहसहरू हुन्छन्, दुई लाइन सङ्घर्ष हुन्छ। दुई लाइन सङ्घर्ष भएको बेला कहिलेकाहीँ अल्पमत र बहुमत हुन्छ पार्टीको। त्यो बेला पार्टीभित्र दुई धार मुलुकभरि हुन्छ, महाधिवेशन अघि या महाधिवेशन पछि केही समय। तर अहिले हाम्रो पार्टीमा कुनै वैचारिक बहस र विवाद छैन। त्यो कारणले कुनै दुईटा लाइनको सङ्घर्ष अहिले एमालेमा छैन। त्यो एउटै विचार, एउटै धार अहिले एमाले भित्र छ। त्यो भनेको जनताको बहुदलीय जनवादको मार्गनिर्देशनमा एमाले चलेको छ। दोस्रो कुरा, नेतृत्वको पनि कहिलेकाहीँ बहस हुन्छ। दुईटा धारमा नेताहरू बाँडिन्छन् र दुई पोल बन्छ एमालेमा कहिलेकाहीँ। तर अहिले हाम्रो पार्टीमा त्यो पनि आवश्यकता छैन, अवस्था छैन। केपी ओलीको एकल नेतृत्वमा अहिले एमाले चलेको छ। त्यो कारणले गर्दा हामीले पार्टीभित्र यो वा त्यो भनेर विभाजनको रेखा कोर्नु आवश्यक छैन। प्रदेश अधिवेशन भयो, हामीले प्रतिस्पर्धा गऱ्यौँ, हारजित भयो, सकियो। जिल्ला अधिवेशन भयो, प्रतिस्पर्धा भयो, एउटा नेतृत्व निर्माण भयो, सकियो। अब यहाँ तपाईँहरू सक्नुहुन्छ सहमतिका साथ नेतृत्व बनाउनुहोस्। जिल्लाको अधिवेशनसँग, प्रदेशको अधिवेशनसँग, केन्द्रका नेताहरूसँग तपाईँहरू कोही जोडिन आवश्यक छैन, त्यो नजोडिनुहोस्। प्रतिस्पर्धा गर्दा यहीँको विशिष्ट आवश्यकता, विशिष्ट नेतृत्वको लागि तपाईँहरू यहीँ स्थानीय तहमा प्रतिस्पर्धा गर्नुहोस्। तर त्यो प्रतिस्पर्धालाई माथि जोड्ने काम नगर्नुहोस्। त्यो कारणले गर्दा यो अधिवेशन नितान्त बेलबारीको पार्टीको अधिवेशन हो। कोही नेतासँग नजोडिकन तपाईँहरू स्वस्थ प्रतिस्पर्धा गर्नुहोस्, लोकतान्त्रिक अभ्यास गर्नुहोस्, त्यो हाम्रो विधानको व्यवस्था हो। तर त्योभन्दा पहिला सहमतिका लागि व्यापक छलफल गर्नुहोस्। सहमति भयो भने सबैभन्दा राम्रो सभ्य प्रजातान्त्रिक अभ्यास भनेको सहमति हो। नहुँदा प्रतिस्पर्धा गर्न तपाईँहरूलाई कसैले रोक्दैन, छेक्दैन, रोक्ने छेक्ने हुँदैन। र प्रतिस्पर्धा गरेकै आधारमा कसैलाई हेर्ने दृष्टिकोण नकारात्मक ढङ्गले सोच्ने, बिग्रिने, बिगार्ने काम पनि गर्न हुँदैन। यो कुरा हाम्रो पार्टीमा हामीले गरेको अभ्यास हो। त्यो अभ्यासलाई तर स्वस्थ बनाऊ, सहज बनाऊ, यो कुरा म कमरेडहरूको बिचमा राख्न चाहन्छु। र पार्टीलाई एकताबद्ध बनाऊ। पार्टीको मूल नेतृत्व केन्द्रदेखि, केन्द्रको मूल नेतृत्व पार्टीको केन्द्रीय अध्यक्ष, प्रदेशको मूल नेतृत्व प्रदेशको अध्यक्ष, जिल्लाको मूल नेतृत्व जिल्ला अध्यक्ष र अब यहाँ पालिकाबाट मूल नेतृत्व जो बन्छ त्यही हो त्यहाँको नेतृत्व। त्यो नेतृत्वलाई सबल सक्षम बनाऊ, सबैले सहयोग गरौँ र एमालेलाई एकताबद्ध बनाएर लिएर जाउँ। यो अधिवेशन त्यो दिशातिर अगाडि बढोस्, यही शुभकामना यहाँहरू सबैको बिचमा राख्दै म मेरा भनाइहरू अन्त्य गर्छु। हस्, धन्यवाद।
नेकपा एमाले कोशी प्रदेश कमिटीको तर्फबाट त्यसको अध्यक्षको हैसियतले त्योभन्दा अझ बढी म यही क्षेत्रमा पार्टी काम गर्ने अगुवा पार्टी कार्यकर्ताको हिसाबले समेत यहाँहरू सबैलाई हार्दिकतापूर्ण अभिवादन व्यक्त गर्न चाहन्छु, लाल सलाम व्यक्त गर्न चाहन्छु। बेलबारीको ऐतिहासिक नगर अधिवेशनको निम्ता पठाउनुभयो र प्रदेश कमिटीको तर्फबाट हाम्रो प्रदेशको निकै ठुलो परिवार यहाँ उपस्थित पनि भएका छौँ। मैले अघि आग्रह पनि गर्न खोजेको थिएँ, यो नगर अधिवेशन सफल बनाउनका लागि जिल्ला कमिटी सँगसँगै प्रदेश कमिटीको पनि हाम्रो एकदम ठुलो शुभेच्छा शुभकामना रहेको छ। यस कारणले मोरङ जिल्लामा अधिवेशन, जिल्ला अधिवेशन नै अलिक ढिलो भयो, त्यस कारणले हामी पालिका अधिवेशनमा छौँ। विगत प्रदेश कमिटीको बैठकमा हामीले समीक्षा गर्दा, रिपोर्ट प्राप्त गर्दा 17वटा मोरङका पालिकाहरू र 2टा अन्य जिल्लाका पालिका गरेर 19वटा बाँकी थिए। अब अन्य जिल्लाका सबै सकिएका छन्। तेह्रथुमको मेङलुङको प्रक्रियाभित्र छ। अरू मोरङ जिल्लाका धेरैवटा पालिका सकिँदा अब 10 भन्दा मुनि हामी झरिसक्यौँ आजबाट। त्यसले गर्दाखेरि यो अधिवेशन बेलबारीको ऐतिहासिक नगर अधिवेशन पूर्ण सफल रहोस् भन्ने प्रदेश कमिटीको तर्फबाट र यस क्षेत्रको अगुवा कार्यकर्ताको हिसाबबाट समेत हार्दिकतापूर्ण शुभकामना व्यक्त गर्न चाहन्छु। यो नगर अधिवेशन तीनवटा कामका लागि सफल होस्। अघि पूर्ववक्ता कमरेडहरूले विशेष त विनोद कमरेड राखिसक्नु भएको छ। यो अधिवेशनमा हामीले तीनवटा काम गर्छौँ। एउटा काम विगतका कामतिर फर्किएर एकपटक समीक्षा गरेर हेरौँ। बेलबारी समकालीन बेलामा 48-50 सालतिर बेलबारीको निर्वाचन क्षेत्र नम्बर मोरङको 4 भएको बेला म क्षेत्रीय इन्चार्जको रूपमा पार्टी जिल्ला कमिटीबाट यो क्षेत्रमा काम गर्थेँ। थुप्रै साथीहरू आज त्यो बेला सँगै पार्टीमा काम गरेका साथीहरू यहाँ उपस्थित हुनुहुन्छ। यसर्थ पनि म के भन्न चाहन्छु भने बेलबारीको पार्टी कामलाई हामीले विगततिर फर्कने हो भने अलिकति आत्मसमीक्षा गर्नुपर्ने, मम गर्नुपर्ने, सम्पूर्ण पार्टी कामलाई हेर्नुपर्ने म देख्छु। म नाम लिन चाहन्न। त्यो बेला सँगै पार्टी काममा लागिन्थ्यो। के कुरामा उहाँलाई चित्त बुझेन होला, तर उहाँका पार्टीभित्र फेसबुकमा लेखेका सञ्जालका स्ट्याटसहरू हेर्दाखेरि उहाँप्रति दया भाव पनि जागेर आउँछ मलाई। केही साथीहरूले त्यस्तो लेख्नुहुन्छ जो एमाले भित्रै रहनु भएको रहेनछ उहाँहरू। तर नेकपा एमाले अघि चर्चा भइसक्यो, यस्तो शक्तिशाल हो। हामी राष्ट्रिय राजनीतिको केन्द्र भागमा यस मानेमा छौँ कि पार्टीको विचार, हामीले जे सिद्धान्त लिएर अगाडि बढेका छौँ, मार्क्सवाद र लेनिनवादको आलोक र प्रकाशमा सिर्जनात्मक प्रयोग गर्दै जनताको बहुदलीय जनवादबाट यो मुलुक परिवर्तन गर्ने हाम्रो सोचाइले सफलताका सिँढीहरू क्रमशः चढिरहेको छ। एमाले लिएको सिद्धान्त ठिक छ भन्ने कुरो हरेक कोणबाट पुष्टि भइरहेको छ अनि हाम्रो नेतृत्वले त्यसलाई पार लाउने गरी लगिरहेको छ। तसर्थ हामी अहिले एमालेको नीति र एमालेको नेतृत्वका प्रति नीति र नेतृत्वलाई शिरमा राखेर अगाडि बढ्ने कुरामा सबै सङ्कल्पकृत छौँ। कहिलेकाहीँ हाम्रो पार्टीभित्र सङ्गठनात्मक अराजकताले अलिक घर गर्छ। शङ्का, उपशङ्का र अराजकतालाई हामीले निस्तेज बनाएर जानु आजको सन्दर्भमा आवश्यक छ कमरेडहरू। मैले के पाएँ, म के गर्छु होइन, हामी कर्तव्यका प्रति त्यति सचेत नहुने, अधिकारका प्रति तमासले सचेत हुने कुराले अलिक हामीलाई पनि आफूलाई पतनतिर, अलिक बढी अप्ठ्यारोतिर, अलिक बढी दिग्भ्रमित बनाउनेतर्फ धकेल्दछ। त्यसले गर्दा हामीले यस्ता विचारहरूसँग क्लियर भएर अगाडि बढ्दा नै राम्रो हुन्छ। पार्टीभित्र सकिन्छ यो बेलामा कस्तो ठाउँमा छ एमाले भने, एमालेलाई चौतर्फी झट्टी हानेका कुरा अघि पनि आए, हानिराखिएको छ। हाम्रो पार्टी अध्यक्षमाथि सामाजिक सञ्जालदेखि लिएर सबै ठाउँमा प्रहार छन्। किन प्रहार छ भने यतिको दूरदृष्टि बोकेको प्रधानमन्त्री मुलुकले अहिलेसम्म पाएको छैन। यतिको बाह्य शक्तिहरूलाई चुनौती दिएर नेपाल तिम्रो समकक्षी हो, तिमी ठुलो दाइ र म सानो भाइ होइन, नहेप भन्ने प्रधानमन्त्री इतिहासले पहिलोचोटि पाएको छ। अनि त्यति मात्रै होइन, पारोवन सन्धि लगायतका सन्धिहरू गर्दै सधैँका लागि नाकाबन्दी समाप्त पार्ने प्रधानमन्त्री नेकपा एमाले पाएको छ। त्यस कारणले फलेकै रुखमा झट्टी हाल्छन् कमरेडहरू, नफलेका हाँगामा झट्टी हानेको देखिएको छैन, फलेकै हाँगामा झट्टी हान्छन्। तसर्थ हामीले अरूले झट्टी हाने भन्ने हिसाबले आत्तिनु पर्दैन, हामी ठिक बाटोमा छौँ कि छैनौँ भन्ने कुरा चाहिँ प्रमुख कुरा हो। त्यसले गर्दा हामी अहिले ठिक बाटोबाट अगाडि बढिरहेका छौँ। त्यसैले हामीले भन्यौँ कि अहिले नेकपा एमाले राष्ट्रिय राजनीतिको केन्द्र भागमा बसेर गइरहँदा हामी लोकतान्त्रिक गणतन्त्रलाई दह्रो बनाउनका लागि, हाम्रै अगुवाईमा निर्माण भएको संविधानलाई कार्यान्वयन गर्नका लागि 10 वर्ष संविधान कार्यान्वयन गरेर आउँदा केही नफापेका कुराहरू देखिए भने अपरिवर्तनीय कुराहरू बाहेक केही परिवर्तनका ठाउँहरू भए सहमतिमा परिवर्तन पनि गरौँ भन्ने ठाउँबाट राष्ट्र राष्ट्रियतालाई शिरमा राखेर यी कुराहरू गर्नुपर्छ भन्ने ठाउँमा नेकपा एमाले छ। अपरिवर्तनीय कुरा भनेको अबको नेपाली समाज समाजवाद उन्मुख अर्थव्यवस्थातिर अघि बढेको कुरा यो परिवर्तन हुन सक्दैन। हामी अगाडि बढ्यौँ। लोकतान्त्रिक सङ्घीय लोकतान्त्रिक गणतन्त्र संविधानको मूल मर्म हो, यसलाई नेकपा एमाले समातेको छ र यो परिवर्तन हुँदैन। यसभित्र केही निर्वाचन प्रणालीमा परिवर्तन खोज्न सकिन्छ छलफल गरेर। स्थानीय पालिकाको सङ्ख्या धेर भयो भन्ने आलोचना छ, घटाउन सकिन्छ। जनप्रतिनिधिहरूका आचार विचार व्यवहारलाई सुधार्नुपर्ने सुझाव आएका छन्, यसलाई सुधार्न सकिन्छ। यी कुरामा नेकपा एमाले खुल्ला छलफलहरू पनि चलाइरहेको छ। यही सन्दर्भमा आज अघि नै मैले निवेदन गरेँ, नेकपा एमालेको फलेको वृक्षमाथि झट्टी हान्नेहरू यदा कदा फट्याङ्ग्रे तालले उफ्रिरहेका छन्। हामीले प्रश्न भन्यौँ त खाएको ब्याङ्कको ऋण तिर्नु पर्दैन भन्ने कुरा गलत कुरा हो। जतिसुकै त्यसको पछि लागे पनि खाएको ऋण तिर्नुपर्छ। बरु ब्याजमा वा असफल योजना भयो भने त्यसका पेनल्टीहरूमा के केमा छुट लिन सकिन्छ, कानुनी दायराभित्र कानुनी राज्यमा कानुनी कुराबाट हल खोज्नुपर्छ। अनि लाजमर्दो कुरा, त्यही संविधानबाट यो संविधानप्रति म प्रतिबद्ध छु भनेर शपथ खाने लबस्तराहरू संसदको एउटा कुनामा उभिएर राजतन्त्रको माग गरिरहेका छन्। त्यसको विरुद्धमा नेकपा एमाले जाई नलागेर त्यस्ता कुविचारहरूलाई खण्डन नगरेर हामी माला जपिरहेर बस्ने पार्टी त होइन नि। लोकतन्त्रका नाउँमा जसले जे भन्छ संविधान विपरीत गतिविधि गरिरहँदा नेकपा एमाले खपिरहने पार्टी त होइन नि त। त्यसले गर्दा हेऱ्यौँ हामीले आन्दोलन थुप्रै हामीले पनि गरेका छौँ। 15 गते चैतको आन्दोलनको हविगत हेर्नुहोस् त, स्याउ चोर्ने कुरादेखि लिएर अर्काको डिपार्टमेन्टल स्टोर फुटाउने कुरा, व्यक्तिका घरमा आगजनी गर्ने कुरा र पत्रकारलाई भित्र थुन्ने कुरालाई न्यायिक मान्न सकिन्छ? नेकपा एमाले यस्ता कुराका विरुद्ध यस्तालाई कडा कारवाही गर्नुपर्छ भन्ने कुरामा सातै प्रदेशभित्र 77 जिल्लामा 753वटै पालिकामा सबै वडाहरूमा आज सङ्गठित भएर लागेको छ। यो हिसाबमा अघि पनि कुराहरू आए। हामीले दमकमा 30 गते गर्ने भव्य सभा नेकपा एमाले कोशी प्रदेश कमिटीको व्यवस्थापनमा त्यो सभा हुँदैछ। त्यो सभामा झापा, मोरङ, सुनसरीले सघन उपस्थितिको कुरा जनाउनुपर्छ। अघि पनि पूर्ववक्ता कौडले भन्नुभयो, विनोद कौडले पनि भनिसक्नुभयो, कम्तीमा पनि पार्टी सदस्य आफू उपस्थित हुने र एकजना छिमेकको मान्छे पनि लिएर जान सकिएन भने त कसरी पार्टी सदस्यको काम कर्तव्य र अधिकार पुरा भयो होला र? त्यसले गर्दा त्यसतर्फ हामीले सोचौँ र बेलबारीले आफ्ना सवारी साधनमा हरेक वार्डबाट कम्तीमा पनि 11 वडाले आफ्नो त्यहाँको पार्टी शक्तिका हिसाबमा एउटा दोडासम्म गाडी व्यवस्थापन गरेर लिएर जाँदा मलाई लाग्छ 2000, 3000, 4000 मान्छे त बेलबारी पालिकाले उतारिदिन्छ। उर्लाबारीलाई मैले त्यस्तै ढङ्गको आह्वान गरेको छु। हामीले सबै अधिवेशनमा जहाँ जान्छौँ त्यहाँ यो 30 गतेको मुद्दालाई उठाएका छौँ। आजको पानीले अहिले बिहानको त्यहाँ एउटा तयारी बैठकलाई अलिक डिस्टर्ब गरेको छ, दिउँसो हामी त्यसमा केन्द्रित हुनेछौँ। र पश्चिमबाट जाने गाडीहरूलाई हामीले गोर्खा डिपार्टमेन्टल स्टोरको नजिक पाथिभरा हल भन्दो रहेछ पहिला, त्यहाँनिरबाट दायाँ बायाँ पार्किङको प्रबन्ध गरेर हामीले छोटो प्रोसेसन परतिर पशु बजारमा अहिलेको दमकको बस पार्कको पूर्वपट्टि हामीले सभाको स्थल बनाएका छौँ। त्यो सभा स्थलसम्म हामी त्यहाँबाट एउटा र्याली लिएर जानेछौँ। त्यसमा क ग्रुप र ख ग्रुप गरेका छौँ। क ग्रुपमा पार्टीको ब्यानरबाट जान्छौँ, ख ग्रुपमा पार्टीका भातृ सङ्गठनहरूको ब्यानरबाट जान्छौँ। यसरी भातृ सङ्गठनले पनि कति उपस्थित गराउनुहुन्छ यसपटक, त्यो कुरा हामीले नजिकबाट हेर्न चाहेका छौँ। हरेक वाडाहरूले को को साथी त्यसमा सहभागी जानुहुन्छ नाम पनि लेख्नुहोस्। अनि हामीले अघि आए निर्वाचनका कुराहरू पनि विगततिर सम्झ्यौँ। जननेता मदन भण्डारीले काम गरिरहँदाखेरि बेलबारी एक बेला 43 सालमा जनपक्षीय प्रधानपञ्चहरूको घोषणा गर्ने ठाउँ पनि बनेको थियो हाम्रो। त्यहाँ हामी वरिपरि प्रधानपञ्चमा उठ्ने मान्छेहरू बेलबारीमा ल्याएर परिचय पनि गराइएको थियो पशु बजारमा एउटा कार्यक्रम गरेर। त्यस्तै पूर्व राष्ट्रपति सम्माननीय विद्यादेवी भण्डारीले निकै लामो समय यही बेलबारीको 1 नम्बर वार्डको जनता माविमा अध्यापन गर्नुभएको ठाउँ पनि हो। यसर्थ पार्टीका शीर्ष नेताहरू त्यो बेलामा ठिकै ठाउँमा काम गरिरहने, सङ्गठनकै काम गरिरहने पदम चुडालहरूदेखि लिएर थुप्रै मान्छेहरूले बेलबारी केन्द्रित भएर बसेर काम गरेर हामीलाई दायाँ बायाँ परिचालन गर्नुहुन्थ्यो। हाम्रै पार्टीका केन्द्रीय उपाध्यक्ष कमरेड गुरु बराल यही बेलबारीको स्कुलमा पढाएर हामीलाई माथि उत्तर मोहडा गरेर बढी कुदाउनुहुन्थ्यो, कसैलाई दक्षिण मोहडा गरेर कुदाउनुहुन्थ्यो र बेलबारी त्यो बेला पार्टी कामको सेन्टर भएको थियो। त्यो सेन्टर अहिले पनि बेलबारीमा कायम छ भन्छु। तपाईँले बेलबारीले गर्ने पार्टी गतिविधिले लेटाङलाई असर गर्छ। तपाईँले बेलबारीमा गरेको पार्टीका राम्रा कामहरूको प्रकाश केराबारीमा जान्छ, काने पोखरीमा जान्छ, आसपासका पालिकाहरू प्रभावित हुने गर्छन्। जुन बेला मोरङको 48 सालको संसदीय निर्वाचनमा क्षेत्र नम्बर 4 को केन्द्र हामीले बेलबारी बनाएर चलेका थियौँ। 15वटा गाविस थिए र त्यसको म संयोजक हुँदा थुप्रै त्यो टिमका साथीहरू आज यो मञ्चमा हुनुहुन्छ। हामी सँगै काम गरेका थियौँ त्यो बेला र नतिजा विपक्षीले 8,000 मत ल्याउँदा हामी 18,000 ल्याएर जित्थ्यौँ। डबल होइन, डबलभन्दा बढी ल्याएर जित्थ्यौँ। एवं प्रकारले 3 चुनाव हामीले कसैलाई घुनपुतली लाग्न नदिकन एमालेको सुरक्षित इलाका बनाएका थियौँ। विगतमा क्षेत्र नम्बर 3 कसरी हारियो होला मलाई अचम्म लाग्छ। इटहरीदेखि पूर्व, खास बुढी खोलाबाट पूर्व लागेपछि मावा खोलासम्म राजमार्गको दायाँ बायाँ नेकपा एमालेको लाल किल्ला नै हो। हामी त्यसरी अहिले मात्र होइन, पञ्चायतका बेलाको पनि लाल किल्ला नै हो। त्यो लाल किल्लाको केन्द्र भागमा बेलबारी छ। त्यो हिसाबले बेलबारीले पार्टी कामको आफ्नो महत्त्वलाई र राष्ट्रिय राजनीतिमा देखा परेका यी विकृति विसङ्गतिका कुरा मैले धेरै राख्नु पर्दैन। तपाईँहरू युट्युब हेरिरहनु भएको छ, सञ्जालले अहिले मान्छेलाई धेरै सुसूचित गरेको छ, सूचना प्रविधिले हाम्रा अन्तरपार्टी निर्देशनहरू पनि अब अनलाइन आउन थालेका छन्, एप्सहरूबाट आउन थालेका छन्, अन्तर कमिटी निर्देशनहरू पनि विद्युतीय माध्यमबाट आउन हाम्रा मोबाइलमा आउन थालेका छन्। पहिला जस्तो घुँडामा राखेर यहाँ घनश्याम गौतम कहाँ हुनुहुन्छ, उहाँ र म नै धेरैवटा अन्तरपार्टी निर्देशन चाहिँ कार्बन राखेर लेखेर पनि वितरण गर्थ्यौँ। उहाँ यता दक्षिणतिर, मैले मासतिर उत्तरतिर। यसरी चाहिँ गर्ने साथीहरू भएको यो बेलबारीको यो नगर अधिवेशनको महत्त्व साह्रै धेरै छ भन्ने कुरा म राख्न चाहन्छु। अघि नै चर्चा भइसक्यो, मदन भण्डारीको पदचाप परेको पालिका हो तात्कालीन बेलामा यो त्यसले गर्दाखेरि यो आश्रयदाताको हिसाबले, असल कार्यकर्ता उत्पादनको हिसाबले, मोरङ जिल्लाको केन्द्र भागको हिसाबले बेलबारीको नगर कमिटी अहिले पनि म आग्रह गर्न चाहन्छु, तीनटा काममध्ये विगतको कामको समीक्षा, आगामी कामको योजना र ती कामलाई सफल बनाउनका लागि एउटा कमिटी, मेरो विनम्र आग्रह छ, कहीँ कतै नजोडिकन फलानु क का नेताबाट, फलानु ख का नेताबाट, अर्को ढिस्कानु नेताबाट भनेर नजोडिकन सर्वसम्मति निर्णय गर्न सक्नुहोस्। तपाईँहरूलाई मेरो लाल सलाम छ, अग्रिम अभिवादन छ। सर्वसम्मत निर्णय, सर्वसम्मत अध्यक्ष छानिनुहोस्, जो छानिनुहुन्छ प्रदेश कमिटीको तर्फबाट लाल सलाम छ। नीति र नेतृत्वलाई शिरमा राखेर बढ्ने हो भन्ने कुरा अघि कौडहरूबाट आइसकेको छ, म दोहोऱ्याउन चाहन्न। यति मात्र भनौँ, यो बेला नेकपा एमाले चुनाव गर्यो भने पनि मिडियाले लेख्छन् नेकपा एमाले भित्र गुटबन्दी, मारामार, दुई टिमको चुनाव, फलानुले हार्यो फलानुले जित्यो आइहाल्छ, त्यसले हाम्रो मन पुडिन्छ। सर्वसम्मत गर्दा पनि हामीलाई जस दिँदैनन् नि, याद गर्नुहोला। नेकपा एमाले लोकतान्त्रिक पार्टी हो, बुझ्नुपर्छ। हामीलाई भन्छन् एमाले लिस्ट पढेर कमिटी घोषणा गरो, के को लोकतन्त्रवादी हुन्थ्यो भनेर तास्न सक्छन्। दक्षिणपन्थीहरूबाट पनि हामीले होसियार बन्नुपर्छ, उग्र वामपन्थीहरूबाट पनि हामीले होसियार बन्नुपर्छ, किनभने राष्ट्र राष्ट्रियताको विषयमा छ्याप्पै यो मुलुकको डोको बोकेर सुखी नेपाली र समृद्ध राष्ट्र निर्माण गर्दै समाजवादतिर लिएर जाने पार्टी नेकपा एमाले मात्रै हो अहिलेको सन्दर्भमा, अहिलेको विचार दृष्टिकोण लिएर अगाडि बढेको सन्दर्भमा। त्यसले गर्दा त्यस्तो गौरवशाली पार्टीको यो अधिवेशन एकताबद्ध हुन सकोस्, यहाँहरूलाई मेरो हार्दिक अपिल छ, अनुरोध छ। मैले धेरै लामो समय नलिउँ। सम्पूर्ण राष्ट्रिय राजनीतिका अरू विषयमा आदरणीय प्रमुख अतिथिले केलाउनुहुनेछ, केन्द्रीय सदस्य बाँकी नै हुनुहुन्छ। म यति मात्रै भनौँ, यो अधिवेशन पूर्ण सफलताको शुभकामना सम्पूर्ण प्रदेश कमिटीका मेरा सहयोद्धा साथीहरूको तर्फबाट, प्रदेशका विभिन्न विभाग र सल्लाहकारज्यूहरूको तर्फबाट समेत मैले प्रदेश कमिटीको तर्फबाट यो अधिवेशन पूर्ण सफलताको शुभकामना व्यक्त गर्न चाहन्छु र बेलबारीलाई म आग्रह गर्न चाहन्छु, माथिल्लो कमिटीका साथीहरू, सल्लाहकारहरू प्रदेशका थुप्रै हुनुहुन्छ, यहाँ प्रदेशका विभागमा पनि हुनुहुन्छ, अहिलेको नगर कमिटीले पनि खोजेकै छ, आगामी बन्ने नगर कमिटीहरूले पनि खोजेर उहाँहरूका रचनात्मक कामहरूलाई यो नगरको पार्टी कामलाई समृद्ध बनाउनका लागि, सफल बनाउनका लागि लिन सकोस् भन्ने शुभेच्छा र शुभकामनाका साथ सर्वसम्मतिको कमिटी चयन हुनेछ। यदि तपाईहरुको बीचमा साह्रै कुरा मिलेन भने पार्टीको विधानले त दिएको छ नि, तपाईहरु पनि कहिलेकाहीँ प्रतिस्पर्धा त गर्नु भएको छ नि भन्ने ठाउँबाट अलिकति बढी खरै कुरा गर्नुभयो भने जो साथीहरू निर्वाचनमा जानुहुन्छ, कम्तीमा पनि मेरो आग्रह छ कि भोट पुर्याएर जित्ने साथीलाई भोट नपुगेर हार्ने साथीले कम्तीमा पनि खादा माला लाएर अँगालो मारेर बधाई दिएर हिँड्न सक्नुहोस्, तब मात्रै नेकपा एमाले बन्न सक्छ।
यो अधिवेशन भव्य रूपमा, व्यवस्थित रूपमा, तोकिएको समय सीमाभित्र असाध्यै राम्रो वातावरणमा सम्पन्न हुनेछ। सम्पन्न हुन सकोस्, म हार्दिक शुभकामना भन्न चाहन्छु। कमान्डरले अघि नै बताइसक्नु भएको छ, यो अधिवेशनले आफ्नो विगतको कामको मूल्याङ्कनहरू गर्नेछ, समीक्षाहरू गर्नेछ, राम्रा काम र उपलब्धिहरूलाई भोलिका दिनको लागि टेक्ने आधार बनाउनेछ, पुँजी बनाउनेछ र भएका कमजोरीहरूलाई, त्रुटिहरूलाई नदोहोरिने प्रण गर्नेछ, सच्याउने प्रण गर्नेछ र आगामी दिनका लागि पार्टीले तोकेका कार्यभार, जिम्मेवार र दायित्वहरू पुरा गर्न सक्ने नयाँ नेतृत्वको चयन गरेर यो अधिवेशन सम्पन्न हुनेछ। यो अधिवेशन बेलबारीमा नेकपा एमाले कस्तो छ, यसको सङ्गठनात्मक जग र आधार कस्तो छ, अहिले नेकपा एमाले बेलबारीमा कुन आकारमा फैलिएको छ, क्रियाशील भइराखेको छ र नेकपा एमाले आगामी दिनमा कसरी उपस्थित हुनुपर्छ र बेलबारीका आम जनताहरूको भावनाको, चाहनाको, आवश्यकता र अपेक्षाको नेतृत्व कसरी गर्नुपर्दछ, यहाँका पार्टी सदस्यहरू र पार्टी सदस्यहरूको बीचबाट चुनेर आउनुभएका झन्डै 275 प्रतिनिधिहरूले यो अधिवेशनमा भाग लिँदै गर्दा जनताको चाहनालाई, जनताको आवश्यकतालाई, अपेक्षालाई केन्द्र भागमा राखेर यहाँको विकासको अवस्था के छ, जनताले खोजेको चाहेको समृद्धिको अवस्था के छ र समग्र बेलबारीलाई विकसित नगर बनाउनको निम्ति, समृद्ध नगर बनाउनको निम्ति यहाँका सम्भावनाहरू के छन्, यहाँका स्रोतहरू के छन्, विकास र समृद्धिका आधारहरू के के छन्, कृषिको हिसाबले, पर्यटनको हिसाबले, भौतिक पूर्वाधारको पहुँच, त्यसको कनेक्टिभिटीको हिसाबले, सञ्चार सेवा र सुविधाको हिसाबले, पिउने पानी, सरसफाइको हिसाबले, शिक्षा, स्वास्थ्य लगायतमा जनताको पहुँच के छ र आगामी दिनमा हामीले कसरी नेतृत्व प्रदान गर्ने हो, यस हिसाबले यो अधिवेशनले खालि सङ्गठनात्मक काम, वैचारिक काम, बैठक भेलाका काम, आन्दोलनका काम, अभियानका कामको मात्रै लेखाजोखा गरेर पुग्दैन। हामी समृद्धिको र विकासको नेतृत्व गरिरहेका छौँ। जनताको बहुदलीय जनवादको मार्गदर्शनमा हामी समाजवादका आधारहरू निर्माण गर्दै अगाडि बढिराखेका छौँ। हाम्रो पार्टीको राजनीतिक कार्यदिशा बमोजिम हामीले वडामा चुनिएर, हामीले नगरमा चुनिएर जनप्रतिनिधिको हैसियतमा हामी के गरिराखेका छौँ? पार्टीले जारी गरेका घोषणा पत्रहरू, प्रतिबद्धता पत्रहरूलाई कार्यान्वयन गर्ने काममा हाम्रो ध्यान छ कि छैन? जनताले दिनदैनिक भोगिरहेका समस्याहरूमा, जनताले दिनदैनिक चाहिरहेका आवश्यकताहरूमा हाम्रा जनप्रतिनिधिहरू जोडिनु भएको छ कि छैन? हाम्रो पार्टीको ध्यान त्यता छ कि छैन? यस हिसाबले नेकपा एमालेको यो अधिवेशनको काँधमा यी समग्र कुराहरूको जिम्मेवारी र दायित्व रहेको छ। यसर्थ यो अधिवेशनले यहाँको पार्टी, यहाँको राजनीतिक दलहरूको अवस्था, यहाँको समग्र राजनीतिक, सामाजिक, सांस्कृतिक र यहाँको सबै वस्तुगत अवस्थाका आधारमा आगामी दिनमा सबल र सक्षम नेतृत्व नेकपा एमाले बेलबारीलाई प्रदान गर्नुपर्छ। त्यसका निम्ति सक्षम, योग्य र क्रियाशील नेताहरूको टिम सर्वसम्मतिले यो अधिवेशनबाट चुन्नुपर्छ। पार्टीको लक्ष्य, पार्टीको सङ्कल्पलाई केन्द्रमा राखेर त्यो सङ्कल्पले, पार्टीको मिसनले जे आदेश गरेको छ हामी नेता कार्यकर्ताहरूलाई, त्यो आदेश बमोजिम 2084 सालको चुनावमा सबै वडाहरू हामीले जित्नुपर्छ पार्टीले भनेको छ, त्यो लक्ष्य पार्टीले तय गरेको छ। मिसन 84 लक्ष्यले हामीलाई त्यो निर्देश गरेको छ। त्यसैले यो अधिवेशन हुँदै गर्दा, नयाँ नेतृत्व चुनिँदै गर्दा, नयाँ कमिटीहरूको टिम बन्दै गर्दा बेलबारी नगरपालिकाभित्र रहेका सबै वडाहरू जित्न सक्ने, जिताउन सक्ने, सिङ्गो नगरलाई फेरि जिताउन सक्ने, जित्न सक्ने एउटा नयाँ सशक्त र योग्य टिम कमरेडले चुन्नुपर्छ। त्यो टिमले सबभन्दा पहिला पार्टीभित्रको नेता, कार्यकर्ता र सदस्यहरूको मन के छ, मन फाटिएको छ कि मन चिरिएको छ कि कहाँ के अवस्था छ भन्ने कुराको लेखाजोखा गरेर सबभन्दा पहिला पार्टीभित्रको तपाईँ हाम्रो मन मिलाउने काम गर्नुपर्छ। अब चुनिने कमिटीले सबैको मन मिलाइसकेपछि जनताको मनसँग पार्टीलाई जोड्ने योजनाका साथमा काम गर्न सक्ने, सबैलाई समेट्न सक्ने, सबैलाई परिचालन गर्न सक्ने, सबैलाई सम्मान गर्न सक्ने, सबैले पार्टी निर्माणमा जोड्न सक्ने नयाँ नेतृत्व यो अधिवेशनले चुन्नुपर्छ। त्यसो हुँदा मात्रै पार्टीले तय गरेको सङ्कल्प र मिसन पुरा हुन सक्दछ। त्यसैले मेरो निष्कर्षमा आग्रह के हो भने कमरेडहरू, अघि नेताहरूले भने जस्तै काहीँ कतैको दबावमा, प्रभावमा, रङमा, रूपमा पर्नु वा अल्मलिन जरुरी छैन। भर्खरै मोरङले जिल्ला अधिवेशन गर्यो, हामीले प्रयास गर्यौँ सर्वसम्मतिको, सम्भव भएन। चुनाव भयो, प्रक्रियाबाट कमरेड निर्वाचित हुनुभयो। त्यस प्रक्रियामा को कता उभिनुभयो, कसले कसलाई साथ दिनुभयो, कसले के भन्नुभयो, त्यो सिद्धिसक्यो, त्यो सकिसक्यो। त्यता फेरि फर्किएर त्यो मनस्थिति फेरि बोकेर त्यसैको आधारमा नगरमा चल्नुपर्छ, ओडामा चल्नुपर्छ भनेर फेरि आफ्ना आफ्ना समूहहरूको खोजी नीति गर्ने काम गर्नु हुँदैन। नितान्त बेलबारीमा नेकपा एमाले राम्रो बन्नुपर्छ, हामी सबै राम्रो नेताको रूपमा, नेतृत्वको रूपमा स्थापित हुनुपर्छ। सबैले सुन्ने, सबैले मान्ने, सबैले गन्ने, सबैले स्वीकार गर्न सक्ने हरेक नेकपा एमालेका नेता, पार्टी कार्यकर्ता र पार्टी सदस्यहरू हुन सक्नुपर्छ। त्यस हिसाबको हाम्रो सोच, त्यस हिसाबको हाम्रो चिन्तन, त्यस अनुरूपको हाम्रो व्यवहार, त्यस अनुरूपको हाम्रो कार्यशैली र हाम्रो कार्य सम्पादन हुनुपर्छ। तब मात्रै त्यसको जोडफलबाट नेकपा एमाले सुदृढ हुन्छ, नेकपा एमाले अनुशासित हुन्छ, नेकपा एमाले बलियो हुन्छ र त्यसले मात्रै परिणाम निकाल्न सक्छ र हामी साँच्चै जनताको प्रतिनिधित्व गरेर जनताले चाहेको रूपान्तरण र परिवर्तनको अगुवाई गर्न सक्छौँ र त्यसले मात्रै पार्टीले भनेको जनताको बहुदलीय जनवादको मार्गदर्शनमा समाजवादका आधारहरू निर्माण गर्दै जान सक्छौँ। त्यसैले बेलबारीमा नेकपा एमाले कहाँनिर छ, कहाँनिर उभिराखेको छ, कस्तो अवस्थामा छ, यहाँका च्यालेन्जहरू के छन्, त्यसलाई कसरी सामना गर्ने र प्रत्येक जनताको मनसँग जोडिएर कसरी यो बेलबारी नगरलाई राम्रो बनाउन सकिन्छ भन्ने साझा स्वार्थमा केन्द्रित भएर कमरेडहरू अगाडि बढ्नुहोस्, मेरो यो शुभकामना छ। हाम्रो पार्टी अनेकौं कालखण्डहरूमा अनेकौं खालका उतार चढावहरूमा जचिँदै घोटिँदै विचारको हिसाबले, नीतिको हिसाबले, नेतृत्वको हिसाबले खारिँदै खारिँदै नेकपा एमाले सक्लो रूपमा उभिँदै राष्ट्रिय राजनीतिमा नेपालको कम्युनिस्ट आन्दोलनमा एउटा खरो, एउटा बलियो, एउटा लोकप्रिय र सबैभन्दा जनताले भर गर्न सक्ने, भरोसा गर्न सक्ने, विश्वास गर्न सक्ने, आशा गर्न सक्ने एउटा पार्टीको रूपमा नेकपा एमाले उभिँदै आएको छ, खडा हुँदै आएको छ। हरेक प्रतिकूलताहरूलाई, हरेक अप्ठ्याराहरूलाई, हरेक आक्रमणहरूलाई, हरेक घेराबन्दीहरूलाई पार्टीको नीतिले, पार्टीको विचारले तोड्दै, भत्काउँदै, अनुकूलतामा बदल्दै राष्ट्रिय राजनीतिमा छाउन सफल भएको पार्टी हो नेकपा एमाले। त्यसैले आज मुलुकको जुन परिस्थिति छ, यो परिस्थितिलाई गम्भीरतापूर्वक विश्लेषण गरेर, संश्लेषण गरेर नेकपा एमाले मुलुकलाई आश्वस्त तुल्याउनको निम्ति, विश्वस्त तुल्याउनको निम्ति र सही ट्र्याकमा मुलुकलाई लिएर जानको निम्ति अनेकन खालका विकल्प, अनेकन खालका प्रयासहरूका साथमा राष्ट्रिय राजनीतिलाई अगुवाई गर्दै आइराखेको छ। 79 सालको चुनावको परिणामलाई हामीले हेर्ने हो भने त्यो परिणाम सन्तोषजनक हुन सकेन। अर्थात् बलियो शक्तिहरूलाई बलियो रूपमा निर्वाचन परिणामले प्रतिनिधि सभामा उपस्थित गराउन सकेन। त्यस पश्चातको परिस्थितिलाई ध्यानमा राखेर हाम्रो पार्टीले अनेकन विकल्पहरूको प्रयोग र अभ्यास गरिसक्यो। प्रचण्डले त्यत्रो धोखाधडी गरे, बेमानी गरे, घात गरे, कम्युनिस्ट पार्टीको लोकप्रिय सरकारलाई विस्थापित गरेर दक्षिणपन्थीहरूको कोल्टामा सरकार बुझाउने काम प्रचण्डले गरेका थिए। र पनि 79 सालको चुनाव पछाडि प्रचण्डलाई बोकेर, काँधमा बोकेर वामपन्थी विकल्पबाट, नामबाट मुलुकलाई अगाडि बढाउन सकिन्छ कि? हाम्रो पार्टीले प्रचण्डलाई बोकेर हिँड्यो। पछि प्रचण्डले तत्कालै धोखा दिए, आफ्नो पुरानो बेमानी अवसरवादी चरित्र प्रदर्शन गरे, हाम्रो पार्टी सरकारबाट बाहिरियो। मध्य पहाडी हाइवेमा जनपरिचालन र समृद्धिको एउटा सङ्कल्प यात्रा पार्टीले सुरु गर्यो। पार्टी बलियो बनाउने, सुदृढ बनाउने अभियानमा नेकपा एमाले जुट्यो। तर अर्को विकल्पमा देश चल्दै गर्दा अझ देश बर्बाद हुँदै गयो। फेरि एकपटक प्रचण्डलाई नै विश्वास गरौँ, फेरि नेकपा एमाले त्यो विकल्प अगाडि सार्यो, तर पार लागेन। प्रचण्डबाट, प्रचण्डको विकल्पबाट मुलुक अगाडि बढेन। त्यसैले पछिल्लो बिग्रिएको परिस्थितिलाई ध्यानमा राखेर दुईटा प्रमुख दलहरू एक ठाउँमा बसेर देशको परिस्थितिलाई सम्हाल्नुको अब विकल्प छैन भन्ने निष्कर्षमा पुगेर हिजो परिवर्तनको निम्ति पनि एक ठाउँमा उभिएर लडेका पार्टीहरू, पुराना पार्टीहरू, ठुला पार्टीहरू जसले प्रजातन्त्र, लोकतन्त्र, गणतन्त्रका निम्ति शान्तिपूर्ण ढङ्गले मूल नायकको भूमिका खेले, दुई प्रतिस्पर्धी दलहरू भए तापनि जुन खालको चुनौती, जुन खालको समस्या मुलुकमा देखा पर्यो, यसलाई सामना गर्न निम्ति फेरि एकपटक दुईटा मुख्य दलहरू एक ठाउँमा उभिनुपर्छ भन्ने निष्कर्षमा पुगेर नेपाली काङ्ग्रेस र हाम्रो पार्टीको बीचमा सहकार्य सुरु भएको छ। अस्थिर शक्तिहरू, अराजक शक्तिहरू त्यसपछि तिलमिलाउन थालेका छन्, प्रतिगामी शक्तिहरू तिलमिलाउन थालेका छन् र मूलत अहिलेको वर्तमान सरकारप्रति लक्षित गरेर यो सरकारलाई कसरी विस्थापित गर्न सकिन्छ, कसरी भत्काउन सकिन्छ, सँगसँगै प्राप्त उपलब्धिहरूमाथि धावा बोल्दै, सङ्घीय लोकतान्त्रिक गणतन्त्रमाथि धावा बोल्दै सम्पूर्ण प्रहारको निशाना नेकपा एमालेमाथि तेर्स्याएर देशमा अराजक गतिविधिहरू अहिले सुरु भइराखेका छन्। प्रतिगामी शक्तिहरू त्यस प्रकार सलबलाइराखेका छन्। अनेक खालका हरकतहरू अहिले सुरु भएका छन्। यसका सन्दर्भमा हाम्रो पार्टी गम्भीर भएर ती त्यस्ता चलखेल, ती त्यस्ता हरकतहरूलाई टुलुटुलु हेरेर बस्न सकिन्न भन्ने निष्कर्षमा पुगेर, यसकारण कि यो सरकारको सवाल होइन, यसकारण कि यो जनताको बलिदानबाट प्राप्त भएको उपलब्धिमाथि जुन प्रकारले धावा बोल्ने काम सुरु भएको छ, जुन प्रकारले आक्रमण गर्न सुरु भएको छ, यो जनताको सवाल भएको हुनाले, जनताको तन्त्रमाथि प्रहार सुरु भएको हुनाले यसको रक्षाको निम्ति र सङ्घीय लोकतान्त्रिक गणतन्त्रलाई सबल तुल्याउनको निम्ति, सुदृढ बनाउनको निम्ति, त्यसको पक्षमा जनमत सृजना गर्नको निम्ति नेकपा एमाले जारी जरा अभियानलाई जागरण अभियानमा अहिले रूपान्तरित गरेको छ। यसरी नेकपा एमाले एउटा परिवर्तनको मूल नायक भएको हुनाले प्रजातान्त्रिक, लोकतान्त्रिक र गणतान्त्रिक आन्दोलनको प्रमुख नेतृत्वकर्ता हुनुको नाताले प्राप्त उपलब्धिहरूको रक्षा गर्नु, सङ्घीय लोकतान्त्रिक गणतन्त्रको पक्षमा जनमत सृजना गर्नु नेकपा एमालेको दायित्व हो, कर्तव्य हो। त्यसैले नेकपा एमाले जागरण अभियान सुरु गरेर सबै वडाहरूमा देशैभरि चैत्रको 11 गते ठुल्ठुला आम भेलाहरू गरेर जनतालाई सचेत तुल्याउने काम गरिसकेको छ। चैत्रको 18 गते देशभरिका सबै जिल्ला सदरमुकामहरूमा ठुल्ठुला जनप्रदर्शन र सभाहरू आयोजना गरेर दशौं लाख जनताहरूलाई सडकमा उतारेर खबरदारी गर्ने काम गरिसकेको छ। हामी यही कोशी प्रदेशमा चैतको 30 गते दमकमा लाखौं जनतालाई उतार्ने योजनाका साथमा अहिले हामी अन्तिम तयारीको बिन्दुमा आइपुगेका छौँ। कमरेडले आह्वान गरिसक्नु भएको छ, सबै पार्टी सदस्यहरू अनिवार्य सँगसँगै साथमा कम्तीमा एकजना सहभागी लिएर जानको निम्ति हामीले उर्दी जारी गरेका छौँ, हामीले आह्वान गरेका छौँ। यस्तो बेला पनि देशको बारेमा, जनताको बारेमा, पार्टीको बारेमा यत्रो विधि हाम्रो बलिदानबाट, हाम्रो सङ्घर्षबाट प्राप्त भएको उपलब्धिको बारेमा सचेत भएर उभिन सकिन्न भने, बोल्न सकिन्न भने, जनतालाई जागरण गर्नको निम्ति अग्रसर हुन सकिन्न भने नेकपा एमालेको नेता, कार्यकर्ता वा सदस्य भएर बस्नुको कुनै पनि अर्थ हुँदैन। त्यसकारण नेकपा एमाले सबै नेता, कार्यकर्ता र सदस्यहरूलाई अनिवार्य यो अभियानमा उभिनको निम्ति, बोल्नको निम्ति र सबैलाई जागृत गर्दै आफू सँगसँगै कम्तीमा एकजना लिएर सहभागी हुने कुराको व्हिप गरेको छ। कमरेडहरूको त्यसकारण चैत्र 30 गतेको सभामा सहभागिता हुनेछ। हाम्रो पार्टीले तय गरेको लक्ष्यलाई चुम्नको लागि, त्यो लक्ष्यलाई पुरा गर्नको लागि र 25 वर्षको यात्रा तय गरेर आगामी 25 वर्षमा समाजवाद स्थापना गर्नका निम्ति सम्पूर्ण आधारहरू बनाइसक्ने जुन पार्टीले सङ्कल्प गरेको छ, समृद्ध नेपाल र सुदृढ सुखी नेपालीको चाहनालाई साकार पार्ने पार्टीले जुन सङ्कल्प गरेको छ, त्यसको एउटा बलियो जग, बलियो आधार निर्माण गर्नको निम्ति 3 महिने जरा अभियानको आह्वान गरेको। यो जरा अभियानको माध्यमबाट सबभन्दा पहिला अघि मैले सुरुमा भने जस्तै पार्टीभित्रको मनहरू मिलाउने, पार्टीभित्रको मनहरू मिलाइसकेपछि घर घरसम्म पुगेर जनताको मनसँग जोडिने, जनताको मन छाम्ने, बुझ्ने, चाहना के छ, आवश्यकता के छ सोधी गर्ने, खोजी गर्ने र त्यही जनताको मनहरूलाई समृद्धिको चित्रमा उनेर बुनेर त्यसको नेतृत्व नेकपा एमाले गर्नुपर्छ। अनि मिसन 84मा सबैलाई मतपेटिकासम्म लिएर जानुपर्छ। यो योजनासहित पार्टीले जरा अभियानको घोषणा गरेको। पार्टी सदस्यता विस्तार गर्ने कुरादेखि लिएर जनविरोधी सङ्गठनहरू सबै स्थानीय तहसम्म बनाउने र परिचालन गर्ने कुरादेखि लिएर सदस्यताहरू वृद्धि गर्ने कुरादेखि लिएर अहिलेको नयाँ युवा पङ्क्तिमा पार्टीलाई विस्तार गर्ने कुरादेखि लिएर नेतृत्व विकास सम्बन्धी हरेक वडामा 25-25 जना युवाहरूलाई नेतृत्व विकास सम्बन्धीको तालिमहरू, प्रशिक्षणहरू दिएर आगामी यात्रामा पार्टीलाई बलियो रूपमा अगाडि बढाउने कुरादेखि लिएर सबै अन्तर्विरोधहरूको समाधान गर्ने कुरादेखि लिएर पार्टीलाई प्रत्येक घर घरसम्म जोडेर जरामै पार्टीलाई बलियो रूपमा स्थापित गर्ने योजनाका साथमा जरा अभियानको पार्टीले आह्वान गरेको। यही जरा अभियानका माध्यमबाट पार्टीलाई जरामा बलियो रूपमा खडा गरेर आगामी दिनहरूमा जनताको मन छामेर, सोधेर, खोजेर हरेक वडामा, हरेक पालिकामा, हरेक जिल्लामा समृद्धि चित्र निर्माण गर्ने योजना समेत हामीले बनाएर यो वैशाख महिनाको 10 गतेबाट हामी समृद्धि चित्र निर्माण सम्बन्धीको कार्यशालाहरू हामी गर्दैछौँ। के का लागि नेकपा एमालेलाई भोट दिने 84 सालको चुनावमा वडामा, के को लागि भोट दिने पालिकामा, के को लागि प्रदेश सभामा नेकपा एमालेलाई जिताउने, के का लागि प्रतिनिधि सभामा एमालेलाई नै जिताएर पठाउने कारण सहितको यस कारण भनेर समृद्धि चित्र घर घरमा बोकेर मतदाताहरूको बीचमा लगेर त्यसको साथमा मतदाताहरूले लिएर 84 सालको मिसन 84 को लक्ष्य पुरा गर्ने योजना कोशी प्रदेशमा पार्टीले बनाएको छ। त्यसैले यो कुरालाई समेत कमलले हेक्का राखेर त्यस प्रकारको योजना बनाएर हरेक वडाहरूमा कमलहरू लाग्नुहुनेछ। बाँकी हामी यो जागरण अभियानको माध्यमबाट, यही चैत्र 30 गतेको जागरण सभाको माध्यमबाट हामी केही कुराहरूको चिरफार गर्नेछौँ। प्रतिगामी तत्त्वहरू किन सबलाई राखेका छन्, अस्थिर तत्त्वहरू, अराजक तत्त्वहरू किन सबलाई राखेका छन्, उनीहरूको चाहना के हो, हामी त्यो सभामा बताउनेछौँ। चैत्र 15 गते काठमाडौँमा जे भयो, त्यहाँ हिंसा भयो, त्यहाँ श्रमजीवी पत्रकारलाई मारियो, हत्या गरियो, त्यहाँ लुटपाट गरियो, आगजनीहरू गरियो र मुलुकलाई जबरजस्त हिंसामा, अराजकतामा धकेल्ने काम भयो। त्यस्ता अराजक तत्त्वहरूलाई, हिंसा मचाउने व्यक्तिहरूलाई संविधान र कानुन बमोजिम कडा कारबाहीको कठघरामा उभ्याउनको निम्ति हामी त्यही 30 गतेको जागरण सभाबाट हामी दबाब सिर्जना गर्न चाहन्छौँ, उनीहरूका नियतहरूको भण्डाफोर गर्न चाहन्छौँ। हाम्रो पार्टीको नीति र नेतृत्वमाथि हमला भइराखेको छ। खास गरेर हाम्रो पार्टी अध्यक्ष केपी शर्मा ओलीमाथि सबैको प्रहारको निशाना केन्द्रित छ। हामीले दमक नै किन रोज्यौँ? दमक हाम्रो अहिले नेपालको सेन्टर हो। दमकले आज यो मुलुकको कम्युनिस्ट आन्दोलनको नेतृत्व गरिराखेको छ। त्यसको नेतृत्व हाम्रो अध्यक्ष केपी शर्मा ओलीले गरिरहनु भएको छ। आज उहाँमाथि हमला छ, प्रहार छ। हामी त्यही दमकबाट हामी एकमुष्ट रूपमा सबैलाई जवाब दिन चाहन्छौँ। भाँडभैलो मचाउन चाहनेहरूलाई पनि त्यही दमकबाट हामी जवाब दिन चाहन्छौँ।
हाम्रो पार्टीमाथि, हाम्रो नेतृत्वमाथि लागेका सबै लान्छनाहरूलाई, आरोपहरूलाई हामी त्यहीबाट खण्डन गर्न चाहन्छौँ। अनि अहिले जुन प्रकारको निराशा बाँडिँदैछ, निराशाको खेती हुँदैछ, नकारात्मकताको खेती हुँदैछ, हामी त्यसको पनि सत्य र तथ्यबाट हामी जवाब दिन चाहन्छौँ दमकबाट। राजाहरूले यस देशमा के गरे? जनताले व्यवस्था परिवर्तन गरे पश्चात, जनताले चुनेका प्रतिनिधिहरूले राज्य सञ्चालन गरे पश्चात यो मुलुकमा के भयो? हामीले के गर्यौँ? हामी सबै तथ्यहरू हामी त्यही कार्यक्रम मार्फत हामी सार्वजनिक गर्नेछौँ। सडक पूर्वाधारको विकासमा के भएको छ, विद्युत उत्पादनमा र त्यसको उपभोगमा के भएको छ, पिउने पानीमा के प्रगति भएको छ, सूचना सञ्चार प्रविधिको क्षेत्रमा के प्रगति भएको छ, शिक्षा स्वास्थ्य लगायत तमाम क्षेत्रमा जनताले व्यवस्था परिवर्तन गरेर जनताले आफ्नो हातमा अधिकारले त्यो अधिकारको प्रयोग गरे पश्चात यो मुलुकमा के परिवर्तन भएको छ भन्ने कुरा हामी त्यसको फेहरिस्त त्यही मञ्चमा राख्न चाहन्छौँ। यस प्रकार प्रतिगामी स्वरहरूलाई निस्तेज तुल्याउनको निम्ति, उनीहरूका नियतलाई भण्डाफोर गर्नको निम्ति, अराजकता चाहनेहरू, अस्थिरता चाहनेहरूलाई नियन्त्रण गर्नको निम्ति र यस देशमा स्थायित्व सुशासन कायम गर्दै विकास र समृद्धिको यात्रालाई तीव्र गतिमा अगाडि बढाउन जुन हाम्रो चाहना छ त्यसलाई मिसन 84 को मार्फतबाट मूर्त रूप दिनको निम्ति हामी नेपाली जनतालाई आह्वान गरिराखेका छौँ। त्यसैले कमिटीले यो अधिवेशन गर्दै गर्दा, नयाँ कमिटी बनाउँदै गर्दा, नयाँ नेताहरू चुन्दै गर्दा यिनै देशको परिस्थितिलाई ध्यानमा राखेर सामान्यमा रहेका चुनौतीहरूलाई हेक्का राखेर हाम्रो काँधमा रहेका अभिभारहरू जो जनताले अपेक्षा गरिराखेका छन्, आशा र विश्वास गरिराखेका छन्, हामीमाथि भर गरिराखेका छन्, त्यसलाई हेक्का राखेर सबै निर्णयहरू, सबै योजनाहरू बनाएर आफ्नो आफ्नो ठाउँबाट महत्त्वपूर्ण भूमिका खेल्नु पर्दछ भन्ने जिम्मेवारी बोध गरेर कमरेडहरू आगामी दिनहरूमा अगाडि बढ्नुहुनेछ। मैले यो अपेक्षा राखेर फेरि अन्तिममा यो दोस्रो अधिवेशन ऐतिहासिक रूपमा सम्पन्न हुनेछ। हामी सबैको शुभकामना बमोजिम कमरेडहरूले राम्रो वातावरणमा सर्वसम्मतिबाट एउटा गतिलो कमिटी निर्माण गरेर पार्टीको लक्ष्य चुम्नको निम्ति, पार्टीको सङ्कल्प पुरा गर्नको निम्ति सशक्त अभियानका साथमा नेकपा एमालेलाई बेलबारीमा स्थापित गर्नुहुनेछ र त्यो मिसन 84मा त्यो परिणामबाट तपाईँहरूले पस्किनुहुनेछ, पार्टी हेडक्वार्टरलाई तपाईँहरूले परिणाम बुझाउनुहुनेछ। त्यस विश्वासका साथमा फेरि एकपटक हार्दिक शुभकामना अग्रिम बधाई ज्ञापन गरेर मेरो आफ्नो भनाइहरूलाई म टुङ्गाउन चाहन्छु। धन्यवाद। लाल सलाम।
हामी बेलबारी नगरपालिकालाई नेकपा एमालेको पार्टी सङ्गठनमा सुदृढ गर्नको निम्ति हामी आज बेलबारी नगरपालिकाको प्रथम अधिवेशनको अवधि समाप्त हुँदै हामी दोस्रो अधिवेशनबाट नयाँ नेतृत्व चयनको निम्ति हामी यहाँ उपस्थित भएका छौँ। अधिवेशनमा नयाँ नेतृत्व चयन मात्र नभएर हामीले बेलबारी नगरपालिकामा भए गरेका कार्यहरू र राजनैतिक र साङ्गठनिक प्रतिवेदन, आर्थिक प्रतिवेदन लगायतका विषयहरूमा बन्द सत्रमा गम्भीर छलफल गरेर त्यसलाई अनुमोदन गर्दै नयाँ नेतृत्वको चयनको लागि हामी सामेल हुनेछौँ। र आज हामीले यो कार्यक्रम बिहान 8 बजेबाट नै सुरु गर्ने भन्ने रहेको थियो, तर यहाँ मौसमको कारणले गर्दा हामी सबै ढिलो भएर लगभग 10 बजेबाट हामीले कार्यक्रम सुरु गरेका छौँ र यो कार्यक्रम लगभग 1 घन्टा ढिलो हुन गएको छ र हामीहरू यो बन्द सत्र समाप्त, खुल्ला सत्र समाप्त हुने साथ हामी खानाको सुरुवात गरेर लगतै हामी बन्द सत्र सुरु गर्नेछौँ। आदरणीय कमरेडहरू, र आज हामीले बेलबारी नगरपालिका कमिटीको यो दोस्रो अधिवेशनमा बन्द सत्रको निम्ति हामीले निर्वाचन कमिटी, अध्यक्ष मण्डल र माइनोट लेखन समितिको घोषणा गर्न म गइरहेको छु, प्रस्ताव गर्न गइरहेको छु। आदरणीय कमरेडहरू, यो प्रस्ताव चाहिँ सबैले ध्यानपूर्वक सुनिदिनु हुनको लागि हार्दिक अनुरोध गर्दछु। सबै कमरेडहरूलाई एकैछिन यता ध्यान दिनु हुनको लागि हार्दिक अनुरोध गर्दछु। हामीले हिजो मात्र कमिटीको बैठकले, सचिवालयको बैठकले हामीले त्यहाँ निर्णय गरेका छौँ र यो अनुमोदनको लागि म यहाँ नाम पेश गर्न चाहन्छु। निर्वाचन समिति संयोजक अध्यक्ष मण्डलको संयोजक कोशी प्रदेश कमिटी सदस्य तथा बेलबारी नगर इन्चार्ज कमरेड ज्ञानेन्द्र सुवेदी। त्यसैगरी सदस्यहरू कोशी प्रदेश कमिटी सदस्य कमरेड मधु गुरुङ, कोशी प्रदेश कमिटी सदस्य जेबी थुलुङ, कोशी प्रदेश कमिटी सदस्य गीता शिवा, त्यसैगरी कोशी प्रदेश कमिटी सदस्य प्रकाश राई गरी 5 जनाको हामीले अध्यक्ष मण्डल प्रस्ताव यहाँहरूमा पेश गर्दछु र यसलाई समर्थन गरिदिन हुनको लागि सबैले ताली बजाएर समर्थन गरिदिनु होला। त्यसै गरी निर्वाचन समिति संयोजक प्रेम कार्की, त्यसै गरी सदस्य कृष्ण गुरुङ, सदस्य हरि सुवेदी, सदस्य मन्जु रिजाल, सदस्य सीता तामाङ, यसरी 5 जनाको निर्वाचन समिति हामीले गठन गरेछौँ। यसलाई पनि अनुमोदन गरिदिनु हुनको लागि हार्दिक अनुरोध गर्दछु। त्यसै गरी त्यहाँ बन्द सत्रमा सम्पूर्ण कुराहरू माइनेटमा लेख्ने भएका कुराहरू, लेखेका कुराहरूलाई प्रमाणित गर्ने यो माइनोट समिति गठन गरेका छौँ। यो पनि प्रस्ताव गर्न चाहन्छु। संयोजक शीतल राय, सदस्य गणेश आचार्य, सदस्य नयन दाहाल, यो 3 जनाको नाम यहाँ प्रस्ताव गरिएको छ। यसलाई समर्थन गरिदिनु हुनको लागि हार्दिक अनुरोध गर्दछु। र आदरणीय कमरेडहरू, मैले यो बन्द सत्रको लागि सबै समितिहरूको घोषणा गरिसकेको छु। अब यो बन्द सत्र सञ्चालन भएपछि अध्यक्ष मण्डलले आफ्नो कार्य सञ्चालन गर्नेछन्, माइन्युट लेख्नेले गर्नेछन् र निर्वाचन समितिले आफ्नो कार्य सञ्चालन गर्नेछ। हामी अघि नेता कमरेडहरूले सबैले भनिसक्नु भएको छ, पार्टीलाई एकताबद्धको लागि अगाडि बढाउनको निम्ति हामी एकताबद्ध भएर अगाडि जानको लागि यसलाई सर्वसम्मत ढङ्गबाट समिति गठन गर्नुपर्नेछ। सर्वसम्मतमा हामी प्रयास हुनेछौँ।
र यदि सर्वसम्मत हुन सकेन विकल्पमा लोकतान्त्रिक पद्धतिबाट निर्वाचन नै रहेको हुँदा आजै हामी जसरी पनि सक्नुपर्नेछ। भोलि 29 गते 30 गते हामीले जागरण अभियानको लागि हामी तयार हुनुपर्नेछ। त्यसकारण जागरण अभियानको तयारको निम्ति हामीले आज जसरी भए पनि कमिटी गठन गर्नुपर्नेछ। जसरी भए पनि सबै साथीहरू कार्यक्रम सकुन्जेलसम्म यहीँ बसेर चाहिँ बसिदिनु हुनेछ। यदि रात पऱ्यो ढिलो भयो भने तपाईँहरूलाई टाढाका साथीहरूलाई पुर्याउनको व्यवस्था समेत गरिने छ भन्दै र यो अवधिमा गर्दै यो अवधिमा मैले जुन किसिमको कार्यक्रमहरू सञ्चालन गरेँ, पार्टी अगाडि बढाउने काममा काम गरेँ, काम गर्ने क्रममा कतिपय त्रुटि पनि हुन सक्छन्, कतिपय राम्रो काम गरेको पनि हुनसक्छ, कतिपय त्रुटि भएको पनि हुनसक्छ र त्रुटि भएको कामहरूलाई यहाँले क्षमा गर्नुहुनेछ भन्ने पूर्ण विश्वास लिँदै फेरि पनि आगामी दिनको लागि मैले इच्छा प्रकट गरिएको हुँदा यहाँहरूमा यो जानकारी गर्दै यो बन्द सत्र यहीँ समापन भएको घोषणा गर्दछु। धन्यवाद। बन्द सत्र भन्ने छ, खुल्ला सत्र यहीँ समापन भएको घोषणा गर्दछु।